ओके, नमस्ते विद्यार्थी भाइ बहिनीहरू। माइक अफ नै थियो है अहिलेसम्म, त्यही भएर हो, साउन्डमा प्रब्लम छैन। गुड इभिनिङ डियर टिचर्स भन्नुभएको छ। ओके, ल को को कता कताबाट हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, कुन कुन कलेज जोइन गर्नुभयो होइन, कहाँ कहाँबाट हुनुहुन्छ, ल एकचोटि सर र कमेन्ट गर्नुहोस् त सबैजनाले। फेसबुकबाट जोडिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू पनि कमेन्ट गर्नुहोला,
Pokhara Amar Singh,
Bajhang,
फेसबुकको पनि कमेन्ट देखाइदिनु होला।
Rautahat,
Rautahat, Kailali.
Okay, Pokhara, Kailali,
White House College,
okay college,
Kathmandu NIST, New Horizon सब छ है।
okay सुर्खेतबाट, जनकपुरबाट, कञ्चनपुर, ओके धेरै कलेजबाट हुनुहुन्छ।
जनकपुर,
अमर सिंह, ओके मोरङबाट, सुर्खेतबाट भन्नुभएको छ। ल देशैभरिबाट हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, झापाबाट भन्नुभएको छ। ओके ल पाल्पाबाट, ल फेसबुकको कमेन्ट पनि देखिन थाल्यो, पाल्पाबाट भन्नुभएको छ, नमस्कार गुरुहरूलाई भन्नुभएको छ। ल ओके, अनि को को विद्यार्थी भाइ बहिनीहरू चाहिँ हामीसँग ब्रिज कोर्स पनि पढ्नुभएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, ल एकचोटि कमेन्ट गर्नुहोस् त, मी भनेर कमेन्ट गर्नु होला। ल ओके, हामी ग्रेड 11 साइन्स कक्षा 11 साइन्सको ओरिएन्टेसन सेसनमा छौँ। आजदेखि साइन्सको क्लास, साइन्स 11 को कक्षाको क्लास सुरु हुँदैछ है, सुरु हुँदैछ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, हामीले फेसबुक र एपबाट तपाईँलाई जानकारी गराइराखेका छौँ। र आज चाहिँ हामी कक्षा 11 को साइन्सको क्लास कसरी गर्छौँ, हामी कुन कुन सब्जेक्ट हुन्छ है, कसरी पढाउँछौँ र why ambition गुरु, किन एम्बिसन गुरु नै क्लास 11 को प्रिपेरेसनको लागि भन्ने पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। र कलेजमा त पढिहाल्नुहुन्छ, भर्खर भर्खर जोइन हुनुभएको छ, जोस छ है, यो जोसलाई चाहिँ एक वर्षभरि नै तपाईँहरूले कन्टिन्यू गर्नुपर्ने हुन्छ। 11 को एक्जाम कलेजले नै लिने भए पनि 12 को बेस हो र जो विद्यार्थी भाइ बहिनीहरू 11 12 पढेर मेडिकल, इन्जिनियरिङ लगायत डिफ्रेन्ट फिल्डमा जान चाहनुहुन्छ, उहाँहरूको लागि त पक्कै पनि 11 कक्षाको बेस सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यही कुराहरू हामी तपाईँहरूलाई डिस्कस गर्नेछौँ र थोरै केही कुराहरू म तपाईँहरूलाई केही जानकारी गराउँछु। त्यसपछि हाम्रा डिफ्रेन्ट सब्जेक्टका गुरुहरूले तपाईँहरूलाई why ambition गुरु र एम्बिसन गुरुमा के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउनुहुन्छ है। ओके, हामीसँग ब्रिज कोर्स पढ्नुभएका पनि धेरै विद्यार्थी भाइ बहिनीहरू हुँदो रहेछ, डिफ्रेन्ट कलेजबाट हुनुहुन्छ, देशैभरिबाट हुनुहुन्छ। र अब आजबाट कक्षा 11 को साइन्सको क्लास अब तपाईँहरूको सुरु भयो। आज हामी केही बेसिक जानकारीहरू तपाईँलाई गराउँछौँ, त्यसपछि भोलिदेखि 6:30 बजेदेखि क्लास सुरु हुन्छ। ओके, कक्षा 11 को क्लास चाहिँ 6:30 बजे हरेक साँझ 6:30 बजेदेखि 8 बजेसम्म हुन्छ। साँझको टाइममा, इभिनिङको टाइममा 6:30 बजेदेखि 8 बजेसम्म हामी क्लास गर्छौँ। कम्प्युटरको पनि क्लास हुन्छ, कुन कुन सब्जेक्ट हुन्छ भन्ने कुरा अहिले म तपाईँलाई लिस्ट देखाउँछु। कम्प्युटरको पनि हामी क्लास गर्छौँ, सोध्दै हुनुहुन्छ। र वर्षभरिको तपाईँहरूले अहिले जोडिसकेपछि कक्षा 11 को एक्जाम नहुँदासम्म जम्मा 2999 रुपियाँमा तपाईँहरूले डिफ्रेन्ट सब्जेक्टहरूको फुल कोर्स पढ्न पाउनुहुन्छ। र कुन कुन सब्जेक्ट तपाईँहरूले पढ्न पाउनुहुन्छ भन्ने कुराको लिस्ट म यहाँ देखाउँदैछु तपाईँहरूलाई। सब्जेक्ट्सहरूमा तपाईँहरूले physics, chemistry, mathematics, zoology, botany र अर्को छ कम्प्युटर है। कम्प्युटर चाहिँ physics, chemistry, mathematics, zoology, botany र कम्प्युटरको तपाईँहरूले लाइभ क्लासेस पाउनुहुनेछ। र कम्प्युटर चाहिँ यहाँनिर छुटेछ, मैले यहाँ कम्प्युटर भनेर पनि लेखेँ यहाँ है। ओके, कम्प्युटरको पनि तपाईँले लाइभ क्लास पाउनुहुन्छ है। धेरैजनाको क्वेरी छ कम्प्युटर के हुने, कम्प्युटर हुन्छ कि हुँदैन भनेर। तपाईँहरूले एप, ओके कम्प्युटर है, कम्प्युटरको पनि क्लास हुन्छ, भोलिदेखि नै स्टार्ट हुन्छ है, भोलिदेखि नै हुन्छ। ओके, how much cost भन्नुभएको छ। कस्टको कुरा त अघि मैले भनिहालेँ, जम्मा 2999मा यो सबै सब्जेक्ट तपाईँहरूले पाउनुहुन्छ, सबै सब्जेक्टको फुल कोर्स। र एपमा तपाईँहरूको लाइभ क्लास बाहेक हरेक सब्जेक्टको हरेक च्याप्टरको रेकर्डेड भिडियोहरू तपाईँले पाउनुहुनेछ, नोट पाउनुहुनेछ र मोडल सेटको सोलुसन पनि तपाईँहरूले पाउनुहुनेछ। र सँगसँगै आस्क भन्ने फिचर छ हामीसँग, त्यो आस्क भन्ने फिचरमा तपाईँले नबुझेको कुरा सोध्न पाउनुहुन्छ। कति बजेदेखि भन्नुभएको छ? 6:30 PM, हरेक साँझ 6:30मा, 6:30 बजेदेखि क्लास स्टार्ट हुन्छ। ओके, इङ्ग्लिस र नेपाली पनि भन्नुभएको छ। नेपालीको चाहिँ हामी तपाईँहरूलाई रेकर्डेड भिडियोहरू उपलब्ध गराउनेछौँ। नेपालीको केसमा चाहिँ तपाईँहरूले रेकर्डेड भिडियो पाउनुहुनेछ। र एमसिक्यूको बारेमा सोध्दै हुनुहुन्छ। एमसिक्यू त पक्कै पनि हामी गराइहाल्छौँ, किनभने एनइबीको बोर्ड एक्जाममा अथवा कलेजले लिने एक्जाममा एमसिक्यू त अनिवार्य छ। डिफ्रेन्ट धेरैवटा सब्जेक्टमा एमसिक्यू अनिवार्य छ भने हामी सुरुदेखि नै तपाईँहरूलाई एमसिक्यू पनि हरेक च्याप्टरको गराउँदै जान्छौँ। त्यसका अलावा तपाईँहरूले कुनै पनि च्याप्टर पढ्दै गर्दा त्यो च्याप्टर एपमा गएर, अहिले मैले लास्टमा तपाईँहरूलाई एप कसरी चलाउने, एपमा गएर प्रत्येक च्याप्टरको एमसिक्यू कसरी गर्ने भन्ने कुरा, एमसिक्यू प्र्याक्टिस कसरी गर्ने भन्ने कुरा पनि म अहिले डिस्कस गर्छु। र प्रत्येक च्याप्टर पढिसकेपछि तपाईँले तुरुन्तै त्यो च्याप्टरमा भएको एमसिक्यू तपाईँले एज अ टेस्ट पनि गर्न सक्नुहुन्छ। र हामी डिपिपी पनि प्रोभाइड गर्छौँ। डिपिपीको बारेमा पनि सोध्दै हुनुहुन्छ, किनभने यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू ब्रिज कोर्स पढेर आउनुभएका विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु मैले। उहाँहरूलाई धेरै फिचरको बारेमा धेरै कुरा मैले भनिराख्नै पर्दैन, डिपिपी पनि आउँछ है। र सँगसँगै हामी अर्को एउटा नयाँ फिचर पनि, नयाँ प्र्याक्टिस पनि छ यो पालिबाट तपाईँहरूको लागि, स्पेसल्ली सब्जेक्टिभ एक्जाम। तपाईँहरूले हामी एपबाट एक्जाम क्रिएट गर्छौँ, त्यसमा सब्जेक्टिभ एक्जाम, सब्जेक्टिभ भनेको सर्ट क्वेसन, लङ क्वेसन तपाईँहरूले लेखेर फोटो खिचेर पठाउन मिल्ने, त्यो पनि हामी यो पालिबाट लन्च गर्दैछौँ। तपाईँहरूलाई हरेक महिना मन्थली हामी सब्जेक्टिभ एक्जाम पनि गराउँछौँ। तपाईँहरूको कलेजको first term, second term, third term भने जस्तो हामी सब्जेक्टिभ एक्जाम पनि गराउँछौँ। डिपिपी भने के हो भन्नुभएको छ, उहाँ चाहिँ नयाँ स्टुडेन्ट पर्नुभएछ। डिपिपी भनेको डेली प्र्याक्टिस पेपर है। कुनै पनि च्याप्टर पढिसकेपछि त्योसँग रिलेटेड मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक प्रश्न, हामी त्यो च्याप्टरको रिलेटेड क्वेसनहरू चाहिँ राख्छौँ है। ओके, ल अब यो सँगसँगै एम्बिसन गुरुले कसरी क्लासेस गर्छ, why ambition गुरु भन्ने कुरामा चाहिँ हामी स्पेसल्ली तिनवटा कुरामा फोकस गर्छौँ। तिनवटा कुरा पढ्नलाई तिनवटा उपाय अपनाउँछौँ। फर्स्टमा भनेको कन्सेप्टलाई क्लियरफाई गर्छौँ। कुनै पनि च्याप्टर पढ्दै गर्दा सुरुमा कन्सेप्ट क्लियर हुनु पर्यो है। कन्सेप्ट क्लियर नहुँदासम्म तपाईँले त्योभन्दा फर्दर अगाडि बढ्ने कुरा भएन। त्यस्तै अर्को चाहिँ लर्निङ थ्रु डेमोन्स्ट्रेसन। पोसिबल भएसम्म हरेक च्याप्टरमा तपाईँले कन्सेप्ट बुझिसकेपछि त्यसलाई प्र्याक्टिकल एप्लिकेसन, डेमोन्स्ट्रेसन गरेर पनि हामी सिकाउँछौँ तपाईँहरूलाई। जस्तो कुनै इलेक्ट्रिसिटीको केही कुराहरू बुझाउनु पर्यो भने हामी डिभाइस नै लिएर आएर त्यो डिभाइसलाई नै यहाँ तपाईँहरूलाई एक्सपेरिमेन्ट गरेर त्यो कुरा बुझाउने प्रयास गर्छौँ। जब तपाईँ कन्सेप्ट र डेमोन्स्ट्रेसन दुइटै कुरा बुझिसक्नुहुन्छ, त्यसपछि हामी फाइनल्ली गराउने के हो त भन्दा फेरि अल्टिमेटली एक्जाम त दिनै पर्छ। एक्जामको लागि चाहिँ हामी के गर्छौँ त भन्दा एक्जाम प्याटर्न क्वेसन डिस्कसन गर्छौँ। हरेक च्याप्टर सकिने बित्तिकै र त्यो च्याप्टरको टपिक पढ्दा पढ्दै हामी एक्जाम प्याटर्न क्वेसन, जस्तो सर्ट क्वेसन भन्यो भने तपाईँहरूको एउटा त एमसिक्यू आउने भयो, अर्को भनेको सर्ट क्वेसन हुन्छ, अर्को लङ क्वेसन। जस्तो 5 मार्क्समा कुनै क्वेसन आउँदैछ भने त्यो 1 + 2 + 1 + 1 अर्थात् 1 + 2 + 2 त्यसरी सोध्ने हुन्छ। भनेको त्यही प्याटर्नमा नै हामी सुरुदेखि नै क्वेसन तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। त्यसैले एम्बिसन गुरु, why ambition गुरु भन्ने कुरा यो तिनवटा पोइन्टलाई तपाईँले सम्झिराख्नु पर्यो। 11मा मात्रै होइन, पछि हामी 12मा पनि जोडिन्छौँ, मेडिकल इन्ट्रान्समा जोडिन्छौँ, इन्जिनियरिङ इन्ट्रान्समा जोडिन्छौँ है। डिफ्रेन्ट वेबाट हामी जोडिँदै जाने हो। ब्रिज कोर्स पढ्नुभएको विद्यार्थी भाइ बहिनीलाई त थाहा छँदैछ। ओके, अब फर्दर एम्बिसन गुरु एपमा भएको फिचर के के छन् अहिले एपमा भन्ने कुराको लागि म पछि आउँछु। अहिलेको लागि चाहिँ अब हामी डिफ्रेन्ट सब्जेक्टको सरहरूले डिफ्रेन्ट कुराहरू तपाईँहरूसँग राख्नुहुनेछ। र फर्स्टमा म हाम्रो एकदमै इनर्जेटिक सर अमृत राज अर्याल सरलाई केही कुराहरू राख्नको लागि म अगाडि बोलाउँछु। अमृत राज अर्याल सर, उहाँ केमिस्ट्रीको भेटरान हुनुहुन्छ है।
हेलो भाइ बहिनीहरू सबैलाई गुड इभिनिङ है त। Thank you Ramesh sir, उहाँले धेरै कुरा भनिसक्नु भएको छ। म चाहिँ तिमीहरूको केमिस्ट्री टिचर, केमिस्ट्री क्लास सुरु हुँदा मलाई चिनिहाल्छौ है। ओके, हाम्रो चाहिँ अब यो तिमीहरूले जब यो क्लासमा आउँछौ नि तिमी, अब आजबाट त अफिसियल्ली आयौ, हामीले इनोग्रेट गरिसक्यौँ। यो क्लास भनेको चाहिँ तिमीहरूको हामी एउटा एकाडेमिक फ्यामिली बनाउँछौँ क्या तिमीहरूलाई है। यो फ्यामिलीमा कोही सिनियर हुन्छ, कोही जुनियर हुन्छ र यो फ्यामिलीको सधैँ मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ फ्रेन्ड्स हो। हामी टिचरहरू सबै तिमीहरूको फ्रेन्ड्स भएर तिमीहरूलाई बुझाउन ट्राई गर्छौँ। फ्रेन्डली क्लासेसहरू हुन्छ र सकेसम्म एकदमै क्लासेसहरू चाहिँ हाम्रो सकेसम्म तिमीहरूलाई लाइभ डेमोन्स्ट्रेसनबाट बुझ्ने कुराहरूलाई लाइभ डेमोन्स्ट्रेसनबाट, अनि त्यसपछि डेमोन्स्ट्रेसन भइसके पछाडि कन्सेप्टहरू हामी क्लियर गर्छौँ फिगरबाट, ग्राफबाट, जहाँ जे जे चाहिन्छ त्यही त्यही टुल युज हुन्छ। तिमीहरूसँग चाहिँ एउटा नेट हुनु पऱ्यो होइन, एउटा चाहिँ तिमीहरूसँग नेट अलिक स्ट्रङ हुनु पऱ्यो, अनि हल्ला हुनु भएन, आफूसँग एउटा पेन पेपर सबै टक्कर हुनु पऱ्यो, अरू सबै कुरा हामी गरिहाल्छौँ। ओके, अनि त्यसबाहेक चाहिँ हाम्रो यहाँ के हुन्छ भने बाबु हेर, कुनै पनि क्लासमा कन्सेप्ट पनि क्लियर भयो, अनि कुनै एउटा इलस्ट्रेसन पनि भयो, अनि अब म सबै कुरा मैले बुझेँ भन्ने भयो भने पनि कतिपय भाइ बहिनीहरूले चाहिँ एक्जाममा ठ्याक्कै एक्सप्रेस गर्न जान्दैन क्या। त्यो मलाई पनि हुन्थ्यो, अरू सरहरूलाई पनि हुन्छ। कसको चाहिँ अलि इङ्ग्लिस अलि अझ कमजोर छ भने त अझै बढी प्रब्लम हुन्छ। क्लियरली बुझ्या हुन्छ, सर मलाई थाहा छ भन्छ उसले, ए बाबु भन्न एन्सर भन्यो भने उसले अनि अँ गर्न थाल्छ होइन, तर एन्सर चाहिँ उसले निकालिराखेको हुन्छ। हो, यस्तो प्रब्लमहरूलाई पनि हटाउनलाई, तिमीहरूलाई कन्फिडेन्स बिल्डअप गर्नलाई हामी यहाँ डिपिपी सरले भनिसक्नु भएको डिपिपी हुन्छ एउटा, अनि अर्को चाहिँ तिमीहरूले सब्जेक्टिभ क्वेसन्सहरू पनि सल्भ गरेर सिधै मलाई नै तिमीले पठाउन सक्छौ। सर मैले यो सल्भ गरेँ, यो मैले लेखेको मिलेको सही छैन, चेक गर्नु होला भनेर तिमीले भन्न सक्छौ। हामी सधैँ अहोरात्र भन्छ नि, अहोरात्र 24 आवर्स तिमीहरूको लागि रेडी छौँ है। त्यही तिमीहरूकै त्यही चेक गर्ने, तिमीहरूलाई नै बुझाउने, तिमीहरूलाई नै इलस्ट्रेट गर्ने हो। अब यहाँ मेन कुरा चाहिँ अब तिमीहरू साइन्स पढ्न पछि यो मल्टिडिसिप्लिनरी सब्जेक्ट भएको कारणले अब यहाँ म डक्टर बन्छु, इन्जिनियर बन्छु अथवा कुनै एउटा IT पढेर म बवालै बन्ने हो, अब दुनियाँ आइटीको एज हो, म अब पुरै कोडिङ डिकोडिङ सिक्छु, अनेक प्लान होला नि त तिम्रो होइन। यस पछाडि अरू कोर्स गर्छु, पारामेडिकल कोर्स गर्छु, अप्लाइड कोर्स गर्छु, अथवा प्योर अब म जस्तै बन्न मन छ भने प्योर केमिस्ट्री पढ्छु अथवा अर्को फिजिक्स पढ्छु भन्ने प्लान छ तिमीहरूको। यसको लागि चाहिँ अब अहिले त्यो फिल्डमा आइसकेका छौ। अनि यहाँ चाहिँ के हुन्छ भने तिम्रो यो फिल्डमा आइसके पछाडि यो भनेको तिम्रो यो नेचुरल फिनोमेनाको स्टडी हो। हामी यसलाई रियल लाइफसँग कनेक्ट गरेर पढ्यौँ भने त्यो होल थ्योरी तिमीले भिजुअलाइज गर्न सक्छौ क्या, अनि एकदमै इजी हुन्छ हाम्रो क्लासेसहरू पनि र हाम्रो एक्जामको पेपरहरू पनि हामी इजिली सल्भ गर्न सक्छौँ। तर हामीले भेग मानेर यो अलौकिक अर्कै प्लानेटमा बनेको थ्योरी हो, म यसलाई भिजुअलाइज गर्न सक्दिनँ, म यो पुरै रट्छु र पुरै एक्सप्रेस गर्छु भन्न थाल्यौँ भने चाहिँ त्यो प्रोब्लमेटिक हुन्छ, जुन तिमीहरूलाई सिनियर दाइ दिदीहरूले पनि भनिसक्नु भएको छ होला, थाहा पाइसकेका छौ। त्यही भएर हामी सकेसम्म भिजुअलाइज गरेर पढ्छौँ। र सँगसँगै अब जस्तो फर इक्जाम्पल हामी चाहिँ क्लासेसमै भोलि नै केमिस्ट्रीको क्लास छ, को को छौ भोलि क्लासमा आऊ, म पनि आउँछु। त्यहाँनिर हामीले जस्तो कुनै एउटा सामान्य पढ्नु पऱ्यो भने कतिले ब्रिज कोर्स पढिसकेका छौ, अझ एम्बिसन गुरुमा पढिसकेका छौ भने धेरै कुरा थाहा छ कसरी क्लास हुन्छ भन्ने कुरा होइन। साथीहरूलाई भनिदेऊ, राम्रो कुरा भन्नुपर्छ हेर, राम्रो कुरा भन्दाखेरि तिमी ठुलो नै हुन्छौ, ए यसले क्या राम्रो कुरा सिकायो, तिम्रो प्रेजै गर्छ उसले। जस्तो कुनै एउटा बोतल लियो भने जस्तो सुरुकै क्लास हामीले यहाँ तिम्रो मोल्स कन्सेप्टको क्लास पनि सुरुको दिन भयो होला, स्टोइचियोमेट्रीको क्लास, त्यहाँनिर चाहिँ जस्तो हामी यो एउटा एम्बिसन गुरु लेखेको एउटा बोतल छ, यो बोतलमा चाहिँ जस्तो 200 ml पानी अट्छ भने त्योभन्दा बढी चाहिँ अट्दैन है, हामी धेरै खान सक्दैनौँ। अनि यो 200 ml पानी यसमा अट्छ भने यो 200 ml पानीमा टोटल कतिवटा वाटर मलिकुल्सहरू छ, त्यो वाटर मलिकुल्समा टोटल कतिवटा हाइड्रोजन एटम छ, कतिवटा अक्सिजन एटम छ, कति इलेक्ट्रोन्स छ, कति प्रोटोन छ। यो त पुरा बच्चोको खेल हो बाबु हेर। यो पुरै हामी यो बोतल हेरेर यो बोतलभरि कति मलिकुल्सहरू छ हामी मजाले निकाल्न सक्छौँ। हामीले देखिराखेको कुरा हो पानी, त्यो भित्र के के कम्पोनेन्ट छ, कुन कुन एटमहरू छ, मजाले हामीले त्यही पानी सम्झेर भिजुअलाइज गरेर प्रब्लम सल्भ गऱ्यो भने एकदमै इजी हुन्छ हेर क्लासेसहरू। अब अरू कुरा त अब हाम्रो यो सबै गफ आफै हो, क्लास सुरु भएपछि ठ्याक्कै के हुन्छ भन्ने कुरा थाहा पाइहाल्छौ। साथीहरू सबैलाई भनिदेऊ, भोलिदेखि नै धमाधम क्लासेस हुन्छ, धमाधम सबै नोट्सहरू पाउँछौ। प्रत्येक क्वेसन एन्सर प्याटर्नमा क्लासेसहरू हुन्छ। एउटा स्टार्टमा कन्सेप्ट, इलस्ट्रेसन, ग्राफ, फिगर, अनि लास्टमा चाहिँ क्वेसन एन्सर प्याटर्नमा हामीलाई मोडल क्वेसन्स जुन फर्मेटमा दिएको छ एनइबीले, त्यही फर्मेटमा त्यो च्याप्टरको जस्तो क्वेसन्स आउँछ हामी त्यस्तै क्वेसन्स बनाएर हामी यहाँ क्लासमा डिस्कस गर्छौँ। तिमीहरूले कति बुझेको छौ त्यो चाहिँ तिमीहरूले सल्भ गरेको पेपर, यो होमवर्कहरू हेरेर थाहा पाइहालिन्छ। अनि यहाँनिर चाहिँ अर्को एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यो एकाडेमिक फ्यामिलीमा चाहिँ टिचर मात्रै हुँदैन क्या हेर। लाइभ क्लास भनेको त एउटा फिचर मात्रै हो, यो टिचिङ लर्निङ प्रोसेसमा लाइभ क्लास भनेको एउटा फिचर मात्रै हो। यो बाहेक दुनियाँ अरू फिचरहरू जुन आस्क छ, जुन डिपिपी छ अथवा पर्सनल मेन्टरसिप होइन। सर मलाई ड्याडी मम्मीले भन्नुभयो र मैले पढिहालेँ, नपढ्नु पढेको थियो पढिहालेँ, तर मलाई एकदम गाह्रो हो भन्नुभयो भने हामी मजाले तिमीलाई मेन्टरसिप काउन्सिलिङ मजाले गर्छौँ र तिमी बबालै निस्किन्छौ पछि, डक्टर इन्जिनियर के बन्ने हो भन्छौ, त्यो तिमीलाई थाहा छ है त। ल मैले अब यसमा चाहिँ अब मैले यसमा रमेश सरलाई नै मैले फेरि स्टेज उहाँकै हो, उहाँलाई एकछिन दिएँ है त।
धेरै धेरै धन्यवाद अमृत सर, धेरै कुराहरू गरेर जानुभयो। केही क्वेरिजहरू मैले देखिरहेको छु, त्यसलाई थोरै म एड्रेस गरेर अनि फेरि हाम्रो जुलोजीको बालकुमार सरलाई फेरि म बोलाउँछु। धेरैले सोध्नु भएको छ डिपिपी के हो। डिपिपी भने चाहिँ अलिकता नयाँ तपाईँहरूलाई टर्म लागिरहेको छ। डिपिपी भने के होइन, होमवर्क हो है। होमवर्क पठाउँछौँ भने अब डेली जुन च्याप्टर पढिन्छ त्यसको होमवर्क हामी पठाउँछौँ भने हो है। त्यो होमवर्क चाहिँ हामीले मल्टिपल चोइस क्वेसनलाई चाहिँ पठाउँछौँ भनेको। अनि अर्को सब्जेक्टिभ एक्जामको कुरा गर्नुभएको चाहिँ के हो त भन्दा तपाईँले रिटर्न जुन एक्जाम हुन्छ नि लेख्ने खालको हो, त्यो क्वेसन पनि तपाईँहरूलाई गराउँछौँ भने हो। अर्को भनेको धेरैको देखिरहेको छु मैले, टाइम कति बजेदेखि स्टार्ट हुने हो भनेको हरेक दिन साँझ 6:30 बजेबाट क्लास स्टार्ट हुन्छ। किनभने तपाईँहरू कलेज दिउँसोको कलेज हुनुहुन्छ भने पनि 6 बजेतिरसम्म घर पुग्नुहुन्छ, 6:30 बजे क्लास हुन्छ। अर्को धेरै देखिरहेको छु मैले, टाइम म्यानेज हुन्छ सर भन्नुभएको छ है। टाइम म्यानेज मजाले हुन्छ, किनभने जम्मा 1.5 आवरको क्लास अहिले हामीले सुरुमा गर्दै जाने हो। पछि तपाईँहरूको एक्जाम आउन लाग्दै गर्दा, फर्स्ट टर्म आउन लाग्दा, सेकेन्ड टर्म आउन लाग्दा हामी त्यो क्लासको नम्बर चाहिँ बढाउँछौँ तपाईँहरूलाई। भनेको कोर्स पनि कम्प्लिट गर्नु छ। धेरैले सोधिरहनु भएको छ कोर्स कम्प्लिट हुन्छ हुन्न भने कोर्स बकाइदा कम्प्लिट हुन्छ। अनि अझै पनि सोध्दै हुन्छ कम्प्युटर साइन्सको हुन्छ, कम्प्युटर साइन्सको पनि क्लास हुन्छ। अर्को सोध्नु भएको छ, अनि तपाईँहरू कलेजमा नि पढ्नु पऱ्यो नि त, अनि सुरुमा त 1.5 आवर, त्यसपछि क्लासको नम्बर बढाउँदै जाने हो। कुरो बुझ्नुभयो? कलेजमा 6-7 घन्टा पढेर आउने अनि फेरि घरमा पनि बेलुका 10-11 बजीसम्म पढ्यो त कलेजको असाइनमेन्ट पनि गर्नु पऱ्यो। सुरुदेखि नै पढ्दै जाने हो बिस्तारै। र एउटा कुरा कन्फ्युजन तपाईँहरू के नहुनु भने लाइभ क्लास मात्रै होइन है, अलरेडी हामीसँग हरेक सब्जेक्टको हरेक च्याप्टरको रेकर्डेड भिडियो छ एपमा। कुरो बुझ्नुहोस् है, हरेक सब्जेक्टको हरेक च्याप्टरको रेकर्डेड भिडियो छ र त्यो च्याप्टरसँग सोध्ने पोसिबल क्वेसन सबै क्वेसनको सोल्युसन पनि एपमा अलरेडी छ। कुरो बुझ्नुभयो? त्यसलाई तपाईँले आफ्नै सुरले पनि पढ्दै जान सक्नुहुन्छ। अलि पछि पछि भएपछि चाहिँ फेरि हामी क्लासको नम्बर पनि बढाउँदै जान्छौँ। सुरुमै धेरै गऱ्यो भने त कलेजमा 8-9 घन्टा अनि फेरि घरमा नि 4-5 घन्टा भएपछि त त्यो त इफेक्टिभ भएन। इफेक्टिभ बनाउनलाई चाहिँ त्यसो गरेको। अर्को छ ब्रिज कोर्स पढेको हामी त केही स्पेसल केही छ डिस्काउन्टको कुरा गर्नुभएको छ, डिस्काउन्ट छ है। जसले हामीसँग ब्रिज कोर्समा पेड स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँहरूले 11 पढ्दै गर्दा उहाँहरूलाई 500 रुपिस डिस्काउन्ट छ। अरूलाई 2999 हो भने उहाँहरूलाई 2499मा तपाईँहरूले पढ्न पाउनुहुन्छ। ओके, अब अरू फर्दर इन्फर्मेसन फेरि म दिँदै जान्छु तपाईँहरूको क्विजलाई हेरेर। अब हाम्रो एकदमै इनर्जेटिक सर बालकुमार खत्री सरलाई।
ओके, हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को ओरिएन्टेसन क्लासेसमा छौँ। So I would like to start my thought with saying a journey of 1000 miles starts with a single step, right? So आज एटलिस्ट तपाईँहरू पेड भएर अनपेड भएर पनि एम्बिसन गुरुको प्लेटफर्ममा आउनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो, राइट? किनभने कुनै बेला तपाईँको सानो डिसिजन जुन चाहिँ राइट हुन्छ, तपाईँलाई राइट डिसिजन राइट ठाउँमा पुऱ्याउन सक्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स भनेर भन्न चाहन्छु। ओके, सो अब म तपाईँहरू समक्ष एम्बिसन गुरुका केही कुराहरू भन्न गइरहेको छु जसले गर्दाखेरि तपाईँलाई चाहिँ एडभान्टेजियस हुन्छ, राइट? फर्स्ट अफ अल त म एम्बिसन गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण यी ब्युटिफुल माइन्ड्स अफ नेपालसँग म जोडिन पाएको छु, आफैलाई गौरवान्वित ठानिरहेको छु। जो 48 to 49% pass हुनुभएको थियो, त्यहाँबाट नै बेस्ट पिपलहरू जसले साइन्स जोइन गर्नुभएको छ उहाँहरूसँग जोड्न पाउँदा म आफै पनि खुसी छु र तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, किनभने तपाईँले आफ्नो जिन्दगीको आइरन गेट पास गर्नुभएको छ। अब यो आइरन गेटलाई हामी गोल्डन गेटतिर लान्छौँ, राइट? गोल्डन गेट बनाउँछौँ। जसरी तपाईँले क्लास 10मा पढ्नुभयो, क्लास 10को कोर्स कन्टेन्ट र क्लास 11को कोर्स कन्टेन्टमा if I would have to say there is an heaven and हेलको difference छ, एकदमै ठुलो ग्याप छ यहाँ, राइट? जसरी तपाईँले क्लास 10मा बिहानदेखि बेलुकासम्म कतिजना त होस्टेलमा पनि बसेर पढ्नुभयो होला, you will take care of so many, you take care by so many people, होइन? So many teachers, your parents, right? Always after you all people, होइन? तपाईँहरूले चाहिँ राम्रो ग्रेड्स पनि लिएर आउनुभयो। तर I'm sorry to say that अब तपाईँलाई क्लास 11मा यो हुँदैन। तपाईँ जुन चाहिँ सुकै कलेज पढ्नुहोस्, कुनै कलेज राम्रो अथवा नराम्रो भन्ने कुरा हुँदै हुँदैन। सबै टिचर्सहरू मास्टर्स डिग्री गरेको हुनुहुन्छ, उहाँहरूले इक्वली दामी पढाउनुहुन्छ, त्यसमा डाउटै छैन, राइट? सो तपाईँ आफ्नो कलेजमा पढ्नुहोस्, दूर दराज जहाँ हुनुहुन्छ, काठमाडौँ आउनुपर्छ भन्ने होइन। I have seen सुर्खेतबाट जोइन हुनुभएको छ, कर्णालीबाट जोइन हुनुभएको छ, झापाबाट जोइन हुनुभएको छ, भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जोइन हुनुभएको छ। And you are doing an absolutely great thing, किनभने तपाईँहरू जुन चाहिँ कलेजमा पढ्नुहुन्छ त्यो कलेजमा तपाईँको असाइनमेन्ट्सहरू हुन्छन्, तपाईँलाई होमवर्कहरू दिएका हुन्छन्, टिचर्सहरूले बेस्ट पढाउनुहुन्छ, उहाँहरूसँग पढ्नुहोस्। तर तपाईँले साइन्स किन लिनुभयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। साइन्स लिनु भनेको चाहिँ तपाईँको मेनली म मेडिकल अथवा प्यारामेडिकल फिल्डमा जान्छु अर इन्जिनियरिङ फिल्डमा जान्छु अथवा प्योर साइन्स अर मल्टिडाइमेन्सनल फिल्ड्सहरूमा जान्छु भनेर आउनुभएको, राइट? त्यसको लागि चाहिँ तपाईँको कन्सेप्ट क्लियर हुन एकदमै जरुरी छ। स्पेसली म बायोलोजीको टिचर भएको नाताले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको क्लास 11को कन्सेप्ट क्लियर भयो भने either you go to any of the medical or pre medical, प्यारामेडिकल्समा जानुहोस् अथवा इन्जिनियरिङमा जानुहोस्, 60% of the questions will be asked from class 11। बुझ्नुहोस्, this is what you should know, bear in to mind very carefully. Clear हुनुहोस् है, आजै क्लियर हुनुहोस्। अझै पनि केही समय बिग्रेको छैन, अझै डर लागेको छ भने छोडिदिने हो, बुझ्नुभयो नि? नहिँड्ने बाटोको नजाने गाउँको बाटै सोध्नु हुँदैन बेटा, बुझिराख्नुहोस् है। कसैको लैलैमा लागेर साइन्स पढ्दै हुनुहुन्छ भने तपाईँले मिस्टेक गर्दै हुनुहुन्छ, म तपाईँको गुरु भएको नाताले भनिदिनु पर्ने हुन्छ। सो यो कन्सेप्ट क्लियर भएन भने साइन्स पढ्नुको कुनै अर्थै छैन। त्यसले गर्दाखेरि अब प्रब्लम के हुन्छ, तपाईँ कलेजमा पढ्नुहुन्छ, अघि रमेश सरले भनिसक्नु भएको छ, 6 घन्टा 7 घन्टा पढ्नुहुन्छ, घरमा आउनु पर्ला, रेस्ट गर्नु पर्ला, होइन? हामीले फर्स्ट एउटा 1.5 घन्टाको क्लासबाट सुरु गर्दैछौँ, पर्सि हामी यो क्लासहरूलाई इन्क्रिज गराउँछौँ, तपाईँसँग एडाप्टेबिलिटी पनि हुन्छ हामीसँग, बुझ्नुभएको भएन? त्यसले गर्दाखेरि तपाईँहरूले यहाँ कन्सेप्ट क्लियर गर्नु चाहिँ एकदमै जरुरी छ। त्यो कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ एम्बिसन गुरु जो तपाईँको लर्निङ प्लेटफर्म हो, अनलाइन लर्निङ प्लेटफर्म हो, जो चाहिँ नेपालको शिक्षाको इतिहासमा रेभोल्युसन गर्नलाई अगाडि आइरहेको छ। विदिन सर्ट स्टिपुलेटेड टाइम हामी कहाँ पुगिसकेको छौँ, हामीसँग धेरै विद्यार्थीहरू पहिला पनि जोडिसक्नु भएको छ। They are asking for the discounts and Ramesh सरको kind hearted man, right? Okay, तपाईँलाई डिस्काउन्ट छ भनेर भनिदिनु भयो, राइट? त्यसले गर्दाखेरि यो कन्सेप्ट क्लियर गर्नको लागि मैले मात्रै पढाएर हुँदैन, तपाईँले पनि पढ्नुपर्ने हुन्छ। अनि अर्को कुरा इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ हामीसँग रेकर्डेड भिडियोजहरू छन्, राइट? तपाईँले सपोज हामी त सोसियल एनिमल्स हो नि त, कोही बेला बिहा पर्ला, कोही बेला मरौ पर्ला, कोही बेला कहाँ जानु पर्ला, होइन, राइट? सो त्यति बेला तपाईँको क्लासेसहरू मिस हुनसक्छ, रेकर्डेड फर्ममा छ। त्यति मात्रै होइन, प्रत्येक च्याप्टरको रेकर्डेड भिडियोजहरू छ, राइट? तपाईँकोमा हाम्रो एमसिक्युजहरू एक्सप्लेन गरेर राखिएको छ, राइट? सो तपाईँलाई हामीले बेसिकली गर्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँलाई क्लास 11 सँगसँगै जस्तो एमसिक्युजको कुरा गर्नुभयो तपाईँहरूले, यहाँ मैले अघि देखिरहेको थिएँ, एमसिक्युज त जहाँ पनि गर्नुपर्छ। जस्तो बायोलोजीमा तपाईँलाई 22 मार्क्सको चाहिँ एमसिक्युज आउँछ, राइट? 11 मार्क्सको एमसिक्युज आउँछ, राइट? बुझ्नुभएको भएन? भनेपछि यो एमसिक्युज गर्नलाई त तपाईँलाई आज हामी यहीँबाट सुरु गर्छौँ नि त, राइट? तपाईँको कन्सेप्टहरू क्लियर गरेर लान्छौँ बेटा, बुझ्नुभएको भएन? त्यसले गर्दा प्लिज don't panic, right? मजाले पढ्न सकिन्छ। From the very first day clear concept बनाउने हो बेटा, बुझ्नुहोस् है, किनभने तपाईँको target either medical or the इन्जिनियरिङमा जाने हो। अब क्लास 10मा त घोकाउनुसम्म घोकाउनु भयो टिचर्सहरूले, होइन? म पनि कुनै स्कुलको टिचर हो, मैले पनि घोकाएँ होला, राइट? अब तपाईँको पछि मान्छे लाग्दैन नै बेटा, बुझिराख्नुहोस् है। त्यसले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि चाहिँ यो learning attitude has to be developed, right? तपाईँको लर्निङ एटिच्युड डेभलप हुनुपर्छ बेटा। मैले जसरी नि पढ्नै पर्ने रहेछ, अब पढ्नै पऱ्यो, अब कुनै उपाय नै छैन कि संसारमा, बुझ्नुभयो नि, राइट? बुझ्नुभयो? पढ्ने कसैलाई रहर हुँदैन, तर नपढेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नपढ्ने सहर हुँदैन, बुझ्नुभएको भएन? त्यसले गर्दा there is no option, option छँदै छैन, बिल्कुल छैन है बेटा। There is no other option, you have to study. मैले अघि पनि तपाईँलाई भनिदिइसकेको छु, यदि तपाईँलाई अहिले पनि कसैको लैलैमा लागेर 3.8 GPA आयो म साइन्स पढ्छु भनेर आउनु भएको छ भने त्यो डिसिजन चाहिँ रङ हुनसक्छ। अहिले चेन्ज गर्नुहोस्, राइट? बरु तपाईँलाई काउन्सिलिङ गर्नुपर्छ हामी गर्छौँ, तपाईँको पेरेन्ट्सलाई काउन्सिलिङ गर्नुपर्छ भने हामी गर्छौँ बेटा, बुझ्नुभएको भएन? So this is what I would like to say. So from the very first बिगिनिङबाट नै सुरु गर्नुहोस्, राइट? तपाईँको जिन्दगीका यो पहिलो स्टेप हो, राइट? अब तपाईँ त अब आफ्नो फ्युचरपट्टि जाँदै हुनुहुन्छ, तपाईँको फ्युचर के बनाउने भनेर लाग्दै हुनुहुन्छ नि त, फ्युचर ओरिएन्टेड गोल्सहरू छन् तपाईँका यहाँ, त्यो गोललाई हामी साथ दिनेवाला छौँ है बेटा, बुझिराख्नुहोस् है। अब यही सन्दर्भमा तपाईँको टाइम मिल्दैन भन्नुभएको छ, मनले चाह्यो भने जे नि मिल्छ, चाहेन भने केही पनि मिल्दैन, बुझ्नुभयो नि? सो चाहनु भएको छ म बवाल गर्छु, म साइन्टिस्ट बन्छु, म चाहिँ डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु, म प्यारामेडिकल्समा जान्छु, right? The door is always open and Ambition Guru is always there to help you all people, right? जति बेला पनि, जति बेला पनि। अनि अघि सरहरूले भन्दै हुनुहुन्थ्यो आस्क your गुरु, अलिकति सन्दर्भ चेन्ज गर्न चाहन्छु म। तपाईँले यस्तो अनलाइन प्लेटफर्म्सहरू चाहिँ धेरै पाउनुहुन्छ, बुझ्नुभयो नि? तपाईँलाई यहाँ पनि छ, त्यहाँ पनि छ, बुझ्नुभयो? च्याउसरी उम्रिरहेको छ नि त, राइट? एउटा टक्क क्यामेरा लियो, मोबाइल राख्यो टक्क, होइन? फिजिक्सवाला टाइप क्या, अहिले त बवाल हुनुभयो उहाँ, होइन? सो यस्तो धेरै प्लेटफर्महरू छन्। Let me talk something amazing about Ambition Guru. Ambition गुरुमा 300 जनाभन्दा बढी डेभलपर्सहरू लगभग 18 घन्टा काम गर्नुहुन्छ। तपाईँ पत्याउनु हुँदैन भने हामी लाजिम्पा, what is it call, दरबार मार्गमा छौँ, राइट? कमलादीको पछाडिपट्टि। You can come and visit our studios, right? Okay, हामीसँग 16-18वटा स्टुडियोजहरू छन्, बुझ्नुभयो नि?
हामीसँग स्टुडेन्ट केयर युनिटमा 200 जना विद्यार्थीलाई एसिस्ट गर्नको लागि स्टुडेन्ट केयर युनिट चाहिँ नि अलमोस्ट 18 आवर्स काम गर्छ, 3टा सिफ्टमा काम हुन्छ नि यहाँ, राइट? अनि आस्क your गुरु, पढ्दै हुनुहुन्थ्यो, कस्तो लाज हुन्छ नि त कलेजमा होइन, भर्खर भर्खर गएको होइन, सर यो मैले बुझिनँ भन्दा त लाज हुनसक्छ नि त। सो हाम्रोमा एउटा यस्तो स्पेसल फिचर छ ask your guru, which is amazing, right? तपाईँले त्यहाँ चाहिँ you can directly ask your guru, right? Sir यसको कन्सेप्ट के हो मलाई भनिदिनुहोस् न, मैले यो बुझिनँ सर, मलाई बुझाइदिनुहोस् न भन्यो भने हामी इन्स्टेन्टली तपाईँलाई आन्सर दिन्छौँ है बेटा। And we have more than 90 teachers working together to make your dream true है बेटा, बुझिराख्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँ मात्रै होइन, सारा नेपाल जोडिनु छ है बेटा, बुझ्नुहोस् है। यो रेटमा यो quality, it is impossible in other places, right? So I would like to recommend you people very strongly to come and join. And it is not only you people will be joining, you'll be joining with other friends of yours. So with this particular thought, I would like to say you all people a very warm welcome and let's meet tomorrow. हामी भेट भइहाल्छौँ बिचमा। सो अब चाहिँ म अलिकति धेरै बोलेकिन है, ओके, केही पनि छैन, यस्तै हुन्छ। अब म मेरो प्लेटफर्म फेरि रमेश सरलाई दिँदैछु। Ramesh sir please.
Thank you so much Balkumar sir, धेरै इनर्जेटिक धेरै कुराहरू भनेर जानुभयो। अझै पनि मैले त्यहाँ केही मलाई सुन्दै हुनुहुन्छ है? ओके, अझै पनि त्यहाँ मैले केही क्वेसनहरू देखिरहेको छु। 2999 चाहिँ मन्थली हो कि फुल सेसन हो भन्ने कुरा मैले देखिरहेको छु। एम्बिसन गुरु नाफा कमाउने उद्देश्यले आएकै होइन, एउटा कुरा तपाईँले बुझ्नु पर्यो। सस्तो मूल्यमा क्वालिटी एजुकेसन प्रोभाइड गर्नको लागि एम्बिसन गुरु संस्था जन्मेको हो र एम्बिसन गुरुले तपाईँहरूलाई क्वालिटी एजुकेसन सधैँ कन्टेन्ट क्वालिटी एजुकेसनमा मात्रै हामी फोकस हुन्छौँ। हाम्रो मेन उद्देश्य नै के हो भने पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ जुनसुकै ठाउँमा 11, 12, 10 कक्षा जेसुकै पढिराख्नुहोस्, एम्बिसन गुरुले काठमाडौँमा महिनाको 2 लाख फी तिरेर पढ्ने कलेजको क्वालिटी एजुकेसन तपाईँहरूलाई प्रोभाइड गर्नको लागि एम्बिसन गुरु जन्मेको, एम्बिसन गुरु आएको। सो तपाईँहरूले कन्टेन्टको मामलामा कुनै तपाईँले चिन्ता लिनै पर्दैन, ढुक्कसँग एम्बिसन गुरु जोइन हुने हो। जम्मा 2999मा कक्षा 11को full course all subject physics, chemistry, mathematics, zoology, botany र कम्प्युटर साइन्स सँगसँगै नेपालीको रेकर्डेड भिडियो पनि तपाईँहरूले पाउनुहुन्छ। र पे कसरी गर्ने भन्नुभएको छ, अहिले त्यो पेको कुरा चाहिँ म लास्टमा आउँछु। तपाईँहरूले एपबाट नै पे गर्न मिल्छ, ई सेवा अथवा खल्ती, फोन पे केही युज गरेर गर्न मिल्छ। र क्लास चाहिँ इभिनिङको टाइममा हुन्छ, फेरि पनि रिपिट गरेँ मैले, 6:30 बजेदेखि क्लास स्टार्ट हुन्छ, रुटिन एपमा नै आउँछ। अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो जुमबाट जोइन गर्न मिल्छ मिल्दैन भन्दै हुनुहुन्थ्यो, त्यो जुमबाट चाहिँ होइन, जुमबाट होइन कि एम्बिसन गुरु एपभित्रैबाट अहिले जसरी जोइन हुनुभएको छ त्यसरी नै त्यहाँ क्लिक गरेर जोइन हुने हो है। एम्बिसन गुरु एपभित्रैबाट लाइभ क्लास भन्नेमा त्यहाँ गएर क्लिक भएर जोइन हुने हो। अहिले म लास्टमा तपाईँलाई यो एप लर्निङ सेसन पनि तपाईँलाई राख्छु। अब फेरि पनि हाम्रो अर्को इनर्जेटिक सर हुनुहुन्छ हामीसँग। आज सबैजना सरहरू चाहिँ हुनुहुन्न है, धेरैजना सरहरू हुनुहुन्छ, हाम्रो ठुलो टिम छ। केही सरहरू उहाँहरूको जसको टाइम मिलेको छ उहाँ सरहरू चाहिँ उपलब्ध हुनुहुन्छ। त्यस्तै म अहिले लक्ष्मण अर्याल सरलाई थोरै केही कुराहरू राखिदिनको लागि मैले आग्रह गरेँ।
ओके, धन्यवाद रमेश सर। विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम चाहिँ म चाहिँ हाम्रो यस ग्रेड 11 को चाहिँ ओरिएन्टेसन क्लासमा चाहिँ स्वागत गर्न चाहन्छु है। र म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई फिजिक्स पढाउँछु र यो जुन एम्बिसन गुरुको जुन प्लेटफर्म रहेको छ यो एआई बेस्ड प्लेटफर्म हो। विद्यार्थी भाइ बहिनीहरू, सरहरूले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको, यसको फिचरहरूको बारेमा धेरै कुराहरू गरिसक्नुभयो। र मेरो विद्यार्थी भाइ बहिनीहरूलाई भन्नु के छ भने यदि साइन्स पढ्दैछौ भने एकदमै मेहनत गरेर चाहिँ पढ है, म त्यही नै भन्न चाहन्छु है। र पढ्दाखेरि चाहिँ के छ त, विशेषतः तिमीहरूले चाहिँ के गर्नु पर्यो, रेगुलारिटी है, रेगुलरली के गर्नु पर्यो त क्लासलाई चाहिँ लिनु पर्यो है, रेगुलर क्लास लिनु पर्यो। यसो कलेजको क्लास लिने, त्यसपछिबाट हामीले पढाएको चाहिँ के गर्नु पर्यो, क्लासहरू लिनु पर्यो, रेकर्डेड के गर्नु पर्यो, भिडियोहरू चाहिँ हेर्नु पर्यो है। त्यसपछिबाट तिमीहरूको जुन बुक छ बुकलाई पनि पढ्नु पर्यो अनि नोटहरू चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो है। त्यसपछिबाट रिभिजनका आउँछन् है, रिभाइज गर्ने कुराहरू चाहिँ गरिरहनु पर्छ जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले। र अर्को कुरा एक्जामलाई पनि के गर्नु पर्यो, मोर सिरियसली चाहिँ लिएर चाहिँ अगाडि बढ्नु पर्यो है त। अब यो 11मा 10 र यो 11 को चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ कोर्समा चाहिँ एकदमै डिफ्रेन्स छ, ग्यापिङहरू छ र धेरै विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्न भने जुन चाहिँ टाइम म्यानेजमेन्टलाई चाहिँ यो चाहिँ ध्यान दिन सक्नुहुन्न है। र विशेषतः जुन पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि 11देखि नै चाहिँ सुरुदेखि नै चाहिँ तपाईँहरूले जुन हलिडेजको समयहरू हुन्छ त्यो समयलाई भरपुर सदुपयोग गर्नुहोला है। त्यो समय तपाईँले चाहिँ भरपुर सदुपयोग गर्नुभयो भने अगाडि चाहिँ के गर्न सक्नुहुन्छ त, बढ्न सक्नुहुन्छ, कोर्सलाई कभरेज गर्न सक्नुहुन्छ है त। ओके, र यसरी चाहिँ डेली चाहिँ के गर्दै जानु होला, क्लास चाहिँ लिँदै जानु होला है। र हामी पनि तपाईँहरूलाई चाहिँ इच एन्ड एभ्री स्टेपमा चाहिँ सहयोग गर्नको लागि तयारै छौँ है त। र साथै अब तपाईँहरूले जुन चाहिँ आस्क सेक्सनका कुराहरू चाहिँ यहाँ आइरहेको छ है, र आस्क सेक्सनमा तपाईँहरूले क्वेसन सोध्नु भएको कुराहरू छँदैछ, ती कुराहरू चाहिँ हामी उत्तर दिइहाल्छौँ। प्लस तपाईँहरूले चाहिँ के गर्नु होला त भन्दाखेरि हामीले यहाँ एक्जाम पनि चाहिँ गराउँछौँ, त्यो एक्जामहरू पनि त्यो रेगुलरली चाहिँ दिनु होला। प्लस के छ भन्दाखेरि चाहिँ तपाईँहरूले कतिको क्लास अटेन्ड गर्नुभएको छ होइन, त्यो कुराहरू पनि हामी यहाँ रेकर्डेड चाहिँ हुन्छ है। त्यही भएर तपाईँहरूको चाहिँ ओभरअल इभ्यालुएट गर्नको लागि चाहिँ हामीलाई सजिलो पर्छ। यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट हो एजुकेसनको चाहिँ है। हामी प्रोपर इभ्यालुएट चाहिँ तपाईँहरूलाई गर्छौँ है। यति भन्दै तपाईँहरूको 11 चाहिँ राम्रो होस्, हामी तपाईँहरूलाई बेस्ट चाहिँ पढाउँछौँ है। र हाम्रो तर्फबाट मात्र होइन, तपाईँहरूले पनि के गर्नु पर्यो त, बेस्ट दिने कोसिस गर्नुपर्छ है, 100% दिने। ओके, यति भन्दै म रमेश सरलाई चाहिँ स्टेजमा निम्ताउँछु।
धन्यवाद लक्ष्मण सर। ओके, फेरि पनि यहाँनिर केही क्वेरिजहरू मैले देखिरहेको छु, कोर्स सकिन्छ कि सकिँदैन भन्ने छ। कोर्स मजासँग सकिन्छ, कोर्स नसकिने कुरै छैन। अनि गुरुहरूसँग सिधै कन्ट्याक्टमा बोल्न मिल्छ कि मिल्दैन कलमा भन्ने कुरा छ। यसको लागि चाहिँ हामीले एउटा व्यवस्था गरेका छौँ। हप्ताको एक दिन चाहिँ इन्ट्रेक्सन विथ गुरु है, गुरुसँग प्रत्यक्ष कुराकानी, तपाईँहरूलाई मन लागेको कुरा, गाइडेन्सका कुराहरू गुरुले प्रत्यक्ष तपाईँहरूसँग बोलेर गाइड गर्नुहुन्छ। अर्को चाहिँ लाइभ क्लासमै चाहिँ बोल्नलाई अलिकता अप्ठ्यारो हुन्छ, क्लासहरू डिस्टर्ब हुन्छ, किन हामीसँग हजारौँ स्टुडेन्टहरू लाइभ क्लासमा जोडिनु भएको हुन्छ। अनि त्यसले गर्दा चाहिँ अलिकता डिस्टर्बेन्स हुने भएको हुनाले हामी लाइभ क्लासमै चाहिँ तपाईँहरूले बोल्न पाउनुहुन्न है। तर हामी हप्ताको एक दिन चाहिँ तपाईँहरूलाई प्रत्यक्ष गुरुसँग नै तपाईँले इन्ट्रेक्सन गर्न पाउने गरेर, तपाईँहरूलाई गुरुहरूले गाइडेन्स गर्ने गरेर त्यो खालको चाहिँ हामी व्यवस्था तपाईँहरूलाई गर्छौँ। ओके, फेरि पनि कम्प्युटर साइन्सको भन्दै हुनुहुन्छ। कम्प्युटर साइन्स त हुन्छ, अघि नै मैले भनिसकेँ, कम्प्युटर साइन्सको पनि क्लास हुन्छ है, कम्प्युटर साइन्सको पनि क्लास हुन्छ। ओके, फी कति हो भन्ने कुरा फेरि आएको छ, 2999 रुपियाँ वर्षभरिलाई है। ओके, ल अब हाम्रो अत्यन्तै आदरणीय गुरु डाक्टर तीर्थराज घिमिरे सरलाई केही कुराहरू राखिदिनको लागि मैले आग्रह गरेँ। सरसँग धेरै लामो एक्सपिरियन्स छ, टेक्स्ट बुक राइटर पनि हुनुहुन्छ उहाँ है, बुक पनि छ उहाँको, उहाँको सब्जेक्ट चाहिँ जुलोजी हो, बायोलोजी, बुक राइटर पनि हुनुहुन्छ। नेचरदेखि डिफ्रेन्ट साइन्टिफिक जर्नल्सहरूमा उहाँको धेरै आर्टिकलहरू पनि पब्लिस भइसकेको छ। उहाँसँग तपाईँले धेरै कुरा सिक्न बाँकी छ। यो वर्ष, यो 11 कक्षाभरिमा तपाईँले धेरै कुराहरू उहाँबाट सिक्नुहुनेछ है, रिसर्चका कुराहरू सिक्नुहुनेछ र गाइडेन्स पनि तपाईँहरूले पाउनुहुनेछ। प्लिज डाक्टर तीर्थराज घिमिरे गुरुलाई मैले आग्रह गरेँ।
धन्यवाद रमेश सर। सबैजना भाइ बहिनीहरूलाई नमस्कार है। ओके, आज हाम्रो शुभङ्कर झाले चाहिँ नमस्ते सर भनेको यहाँ मैले देखिरहेको छु। सबैजना भाइ बहिनीलाई मैले ग्रिट गर्न चाहेँ र यो जुन चाहिँ हाम्रो क्लास 11 को साइन्सको जुन कोर्सको कुरा छ, यसमा भाइ बहिनीहरू भर्खरै मात्रै एसईई सिद्ध्याएर अब साइन्स पढ्नुपर्छ, केही न केही स्किल्ड बनाउनुपर्छ आफूलाई। र यो अहिलेको एकदम कम्पिटिटिभ संसार छ नि होइन, यति कम्पिटिसन छ, भाइको भाइ बहिनीको घर अगाडि वरिपरि हेर्ने हो भने सबैजना एकदम स्किल्ड म्यान पावर मात्रै देखिन्छ होइन। अब कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, वरिपरि फ्यामिलीमा पनि त्यस्तै हुनुहुन्छ।
हैन। अनि वरिपरि हेर्दा पनि त्यस्तै, आफ्नो गाउँपालिका नगरपालिकामा पनि त्यस्तै हेर हैन, सबैको एकदम स्किल्ड म्यान पावर। अब के भयो त, वरिपरिको सबैजना कहाँ जानुभएको छ त, विदेश जानुभएको छ हैन। कहीँ प्रोफेसर हुनुहुन्छ, कहीँ रिसर्च साइन्टिस्ट हुनुहुन्छ, मेडिकल फिल्ड, भेटेरिनरी अफिसर हुनुहुन्छ, एग्रिकल्चर अफिसर हुनुहुन्छ हैन। यसो त्यो देख्दाखेरि भाइ बहिनीलाई भित्रभित्रै के हुन्छ त भन्दाखेरि म पनि त्यहीँ जाउँ, म पनि डक्टर बनाउँ कि, म इन्जिनियर बनाउँ कि, होइन म ह्याकरको चाहिँ स्टडी गर्छु, ह्याकिङको स्टडी गर्छु हैन, क्लाउडको स्टडी गर्छु हैन, म जेनेटिक इन्जिनियर बन्छु हैन। कस्तो कस्तो फिल भइरहेको छ र एम पनि बनाइरहेको होला, प्यारेन्ट्ससँग पनि तिमीले चाहिँ डिस्कसन गरिरहेको होला, पक्कै पनि छ यो कुरा हैन। अब कसैलाई के छ भने होइन म त कम्प्युटर साइन्स पढ्ने हो, कम्प्युटर साइन्स पढेर म नासातिर जाने हो, अथवा कम्प्युटर साइन्स पढेर म IT फिल्डमा चाहिँ म धेरै आफूलाई चाहिँ प्रोग्रेस गरेर लिएर जान्छु भन्ने पनि होला। कसैको के हुन्छ भने चाहना एकदम फिजिक्स पढ्ने हैन। अब म चाहिँ जुलोजी पढाउँछु यसमा भाइ बहिनीहरूलाई। जुलोजीमा हामी हाम्रो फ्याकल्टी छौँ, हामी 4-5 जना फ्याकल्टी छौँ। यो 5 जना फ्याकल्टीको हामी डिभाइड गरेर, कोर्स डिभाइड गरेर पढाउँछौँ। अब यहाँ पढाउने कुरा चाहिँ के छ भन्दाखेरि म यो हाम्रो यहाँ आएको क्वेसनलाई पनि म चाहिँ एड्रेस गर्छु। पढाउने कुरामा जस्तो हाम्रो इन्ट्रोडक्सन टु बायोलोजी जुलोजी कोर्समा पर्छ, त्यस पछाडि आएर फाइलमहरू पढ्छौँ हामीले। फाइलम पछाडि हामी अर्थवर्मको बारेमा डिटेल पढ्छौँ, अर्थवर्म पछि फ्रग पढ्छौँ। अनि जुन चाहिँ फाइलम अन्तर्गत प्रोटिस्टा फाइलममा हामीले अलिक डिटेलमा मलेरिया फैलाउने प्लाज्मोडियम भाइभेक्सको बारेमा डिटेलमा हामी पढिरहेका हुन्छौँ। अर्को छ प्यारामेसियम भन्ने जुन फ्री लिभिङ क्रिएचर छ त्यसको बारेमा हामी पढ्छौँ। अब हामी यो पढ्दाखेरि के छ भने एकदम सोचेर विचार गरेर अलिकति धेरै थिङ्क गरेर सरले पढाउनु भएको कोर्सलाई चाहिँ घरमा बसेर हामीले आधा घन्टा मात्रै हामीले रिकल गर्ने क्या, सम्झिने क्या सुत्ने बेलामा भने हामीले सजिलै साइन्सलाई हामीले पास गर्न सक्छौँ। अब के छ त भाइ बहिनीहरू भर्खरै के छ एसई दिएर आएका छौ हैन, एकदम राम्रो, तिमीहरूको सबैलाई कङ्ग्रेचुलेसन दिनुपर्छ मैले हैन, सबैको लाइफ एकदम राम्रो हुनैपर्छ। हेर अहिले नपढिकन केही हुँदैन, किनभने उ त्यो तिम्रो घर अगाडि पछाडि हेर त, यसो सोच त, छिमेकीहरूलाई सबैले पढेका छन् हैन, नपढ्ने को छ त, पढेरै प्रोग्रेस गरेका छन्, ठाउँ ठाउँमा पुगेका छन्। त्यसले गर्दा हामीले पढ्नु पर्यो। अब पढ्नको लागि हामीले बायोलोजीमा के छ त, बायोलोजीको स्कोप भन्दा त थाहा भइसकेको छ, कोही डक्टर बन्ने, एग्रिकल्चर अफिसर, अब कसैलाई चाहिँ गाई बस्तुको डाक्टर बन्ने पनि चाहना होला हैन, भैँसीको डाक्टर बन्ने, कुकुर बिरालोको डाक्टर बन्ने, भेटेरिनरी डक्टर भन्छ हैन, होइन मान्छेकै डक्टर मेडिकल डक्टर बन्छु भन्या होला तिमीले। अब कसैले होइन म त इन्जिनियर बन्ने, डक्टर नबन्ने, इन्जिनियर पनि फरक फरक किसिमका IT engineer, computer इन्जिनियरको कुरा छ, रोड इन्जिनियरिङ छ अहिले हेर, यस्तो नयाँ टपिक आएको छ रोड इन्जिनियरिङ हैन, अनि स्पेस इन्जिनियरिङका कुराहरू छन्, अनि यी विभिन्न किसिम जेनेटिक इन्जिनियरिङ जुन बायोलोजी र इन्जिनियरिङ जोडेर अब अहिले के छ त जेनेटिक इन्जिनियरिङ हैन, यस्ता किसिमका फिल्डहरू नयाँ नयाँ फिल्डहरू वर्ल्डमा आइसकेका छन्। अब बेस भनेको के हो त भन्दाखेरि तिम्रो 11 र 12 हो, त्यो कन्फर्म हो। हेर तिम्रो 11 र 12 जता जान्छ नि लाइफ त्यतै जाने हो। भनेपछि 12 पछि तिम्रो करियर नै डिसिजन हुँदो रहेछ। तिमी नेपालमा बसेर केही गर्ने हो कि हैन अथवा बाहिर जाने भन्ने कुरो तिमीले 11 र 12 मा प्रोग्रेस गर्यौ भने तिम्रो एकदम राम्रो भयो करियर, स्किल्ड म्यान पावरमा चाहिँ तिमी काम गर्न सक्यौ हैन। अब 11 र 12 तिमीले गर्न सकेनौ भने तिमीलाई गाह्रो हुन्छ। साइन्स तिमीले किन पढिरहेका छौ भने तिम्रो चाहनाले पढिरहेका छौ हैन, बुवा आमाको नि चाहना छ, तिम्रो पनि चाहना छ हैन, अहिलेको आवश्यकता पनि छ क्या फेरि हैन साइन्सलाई। यसो सोच त तिमीले, जहाँ पनि साइन्स, अहिले स्टेम भन्ने एजुकेसन छ, STEM भनेर भनिन्छ, साइन्स अनि टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ हैन, एम भनेको म्याथमेटिक्स। यो स्टेम भन्ने सब्जेक्ट पढेको मान्छेलाई मात्रै के छ त भन्दा स्किल्ड म्यान पावर भनेर भनिन्छ। देश विकास गर्न, आफ्नो गाउँ विकास गर्न, आफूलाई विकास गर्नलाई यो स्टेम एजुकेसन जरुरी छ। यो स्टेम अन्तर्गत तिमीहरू सबै छौ, अहिले यहाँ जोडिएका भाइ बहिनीहरू सबै छौ र हामी यहाँ म्यान पावर छौँ, हामी पनि स्टेम अन्तर्गतकै म्यान पावर हौँ। अब हामीले पढ्दाखेरि बायोलोजीमा जुन हामीले पढाउँछौँ, हामीले 1 आवरको क्लास पढायौँ भने अब त्यो क्लासमा हामीले तिम्रो सर म्याडमले पढाउनुहुन्छ, जुन कुरा पढाउनुहुन्छ त्यही कुरा पढाउने हो, तर अब यसमा सपोर्टिभ म्याडम सरहरूले पनि पढाउनुहुन्छ, त्यसलाई सपोर्टिभ टुलहरू हामीले यहाँ दिन्छौँ। प्लस एम्बिसन गुरुको एउटा क्यारेक्टरिस्टिक फिचर भनेको के हो भने एआई भन्ने कुरा छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हैन। यो फिचर राखेर हामीले तिमीहरूको प्रोग्रेसलाई हेरिरहेका हुन्छौँ, मोनिटरिङ गरिरहेका हुन्छौँ। यदि तिमीहरू कमजोर छौ भने तिमीहरूलाई हामीले कहीँ न कहीँ त्यहाँ फलो गरिरहेको हुन्छ, चेज गरिरहेको हुन्छ हामीले तिमीलाई। ल है, हामी फोन गर्छौँ, फोन गरेर तिमीले यो कोर्समा यति गरेको होमवर्कमा तिमीले गल्ती गरिरहेछौ है, अथवा यो च्याप्टर पढ्यौ भने तिमीले राम्रो गर्छौ, यो कन्टेन्ट पढ्यौ भने राम्रो गर्न सक्छौ भनेर हाम्रो यहाँबाट सजेसन, फिडब्याक र क्वेरिज आइरहेको हुन्छ, जुन तिम्रो प्यारेन्ट्ससँग पनि हामी चाहिँ जोडिन सक्छौँ। त्यही भएर तिमीहरूलाई हाम्रो यहाँको फिचर कसरी थाहा पाउने त भन्दाखेरि जब तिमी एम्बिसन गुरुको एपमा जान्छौ, एपमा गएपछि त्यहाँभित्र तिमीले फिचर देख्छौ, अलरेडी रेकर्डेड भिडियोहरू छ। कुनै पनि सिस्टमको, मानौ तिमी 11 को बायोलोजी पढिरहेछौ भने हामीले जुलोजी पढाउँछौँ। जुलोजीमा अहिले यो एनइबीले गरेको कोर्सको डिजाइनहरू कस्तो छ त भन्दाखेरि पहिला त्यसको एक्जाम प्याटर्नमा 11 मार्क्सको अब्जेक्टिभ क्वेसन आउँछ, मल्टिपल चोइस क्वेसन आउँछ, तिमीहरू सबैलाई थाहा छ। त्यो 11 नम्बरको जुन मल्टिपल चोइस क्वेसन छ त्यसको बारेमा पनि हामी पढाउँछौँ। त्यसपछि सर्ट क्वेसन आउँछ 3 मार्क्सको हैन, त्यसमा त्यस पछाडि आउँछ लङ क्वेसन आउँछ, लङ क्वेसन 7-8 मार्क्सको क्वेसनहरू आउँछ। त्यसलाई टुक्रा टुक्रा बनाएर पनि दिन सकिन्छ यी क्वेसनहरूलाई। र हामीले यो जुन क्वेसन पढाएका छौँ, क्वेसनहरूको आन्सर पढाएका छौँ, च्याप्टर वाइज हामी जान्छौँ पनि, प्र्याक्टिस पनि गराउँछौँ। अघि नै रमेश सरले भन्नुभयो डिपिपीको कुरा, डेली प्र्याक्टिसको त्यो क्वेसनहरू हुन्छ, त्यसमा ती कुराहरू पनि हुन्छ। अनि यहाँ भाइ बहिनीलाई म्यानेज गर्न टाइम म्यानेजमेन्टको कुरा तिमीले प्यारेन्ट्ससँग नै कुरा गर्नु। आज भन्नु बाबा मम्मी म आधा घन्टा ढिलो सुत्छु है भनेर भन्नु पर्यो तिमीले प्यारेन्ट्सलाई पनि। किन भन्दाखेरि मलाई यहाँ चाहिँ यहाँ डिपिपी आइरहेको छ, मलाई क्वेसनहरू आएको छ, होमवर्क आएको छ, हाम्रो चाहिँ यहाँ एम्बिसन गुरुको तीर्थ सरले पठाइरहनु भएको छ, ल यो क्वेसनको चाहिँ आन्सर लेखेर पठाउनु पर्छ भनेर प्यारेन्ट्ससँग रिक्वेस्ट गर, आधा घन्टा ढिलो सुत। किनभने यो आधा घन्टा ढिलो सुत्नाले तिमीलाई फाइदा तिम्रो करियरलाई हुने हो। र हामीले त्यो प्र्याक्टिस गराएपछि अनि लास्टको जुन सेसन छ यो टाइम भ्याइन्छ है। भाइ बहिनीको यहाँ क्वेसन आइरहेछ, कहाँ सर स्कुलको पनि होमवर्क छ, यहाँ पनि होमवर्क छ, जता पनि होमवर्क, त्यही भएर त तिमी साइन्स पढिरहेछौ त होइन। त्यही स्किल्ड बन्नको लागि अहिले होमवर्क गर्ने, असाइनमेन्ट गरिरहेछौ, प्र्याक्टिस गरिरहेछौ। अनि लास्टमा हाम्रो के हुन्छ, सिलेबस सबै सिद्ध्याउँछौँ हामी। एनइबीले डिटरमाइन गरेको सिलेबसहरू कुनै पनि नछोडिकन हामीले सिद्ध्याउनै पर्छ। त्यो सबै कम्पलसरी छ सबै सब्जेक्टहरूमा, कम्प्युटरदेखि लिएर बायोलोजीसम्म सबै सिलेबस सिद्धिन्छ। त्यो कुरामा भाइ बहिनीले चिन्ता लिने होइन, त्यो चिन्ता हामीले लिन्छौँ है। अनि अर्को कुरा, अब लास्टमा जुन एक्जाम आउँछ हाम्रो वैशाख जेठ असारमा होइन, 11 को एक्जाम हुनुभन्दा अगाडि हामीले क्वेसन प्याटर्नको बारेमा छलफल गर्छौँ। लङ क्वेसन, सर्ट क्वेसन, अनि त्यस पछाडि एमसिक्यूको बारेमा, इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा छलफल गर्छौँ। कसरी लेख्ने एन्सर बायोलोजीमा होइन, डायग्राम कसरी बनाउने, डायग्राम बनाउँदा कति मार्क्स आउँछ, एक्सप्लानेसन कसरी गर्ने, डिस्क्रिप्सन कसरी गर्ने, इनलाइट भनेर क्वेसन सोध्यो भने कसरी एन्सर लेख्ने होइन, अनि त्यस्तै लिस्ट आउट भन्यो भने कस्तो एन्सर दिने, त्यसरी। अनि के भने हुन्छ, इलुस्ट्रेट भने हुन्छ, इलुस्ट्रेट भनेर सोधेको छ भने आन्सर कसरी लेख्नुपर्छ, यी सबै टेक्निकहरू हामी सिकाउँछौँ तिमीलाई। अनि यो डब्लुएच क्वेसन आयो भने कसरी लेख्ने हामीले, त्यो pattern you have to understand that. So हामीले एनइबी भनेको चाहिँ तिम्रो अहिले चाहिँ मेन यो करिकुलम डेभलपमेन्ट सेन्टरलाई अप्लाई गर्ने यो एक्जाम सेन्टर हो। अनि यही अनुसारले हामी तिमीहरूलाई प्र्याक्टिस गराउँछौँ। यसमा अब मैले यति भन्दै केही छ भने भाइ बहिनीहरूलाई बायोलोजीको बारेमा केही छ भने भन्नु, म त्यसको जवाफ दिनेछु। केही छ भाइ बहिनीहरूलाई बायोलोजीको बारेमा है? एकदम मजाले खुल्ला दिलले होइन, लाज नमानिकन नडराइकन होइन, ट्याक्क सोध्नु छ भने। अब मेडिकल इन्जिनियरिङको बारेमा सर केही कुरा भनिदिनु न, एकदम गुड क्वेसन हो हाम्रो सन्दीप छेत्री भाइको।
हैन? सन्दीप छेत्रीले भनेको मेडिकल इन्जिनियरिङ भन्ने कुरा छ। यो इन्जिनियरिङ डिपार्टमेन्टभित्र पनि एउटा मेडिसिनलाई जोडेको छ क्या। जस्तो के छ भन्दा इक्विपमेन्टहरू छ नि, सिटी स्क्यान भन्ने छ, सुन्या छ, कम्प्युटराइज टोमोग्राफी स्क्यान। सिटी स्क्यानले के गर्छ त भन्दाखेरि त्यो एक प्रकारको रे दिएर त्यसले चाहिँ यो शरीरको भित्री अङ्गहरूको चाहिँ त्यहाँ स्ट्रक्चरल फिचरहरू त्यहाँ हेरिरहेको हुन्छ। त्यो मेडिकल इन्जिनियर पढ्ने मान्छेले अथवा स्टुडेन्टले त्यो सिटी स्क्यान जस्तो इक्विपमेन्ट, माइक्रोस्कोप भने त सबैलाई थाहा छ, यस्ता किसिमका इक्विपमेन्टहरू जुन मेडिसिनसँग काम लाग्छ, यो इक्विपमेन्टको बारेमा पढ्ने हो, हैन? त्यो अनि जेनेटिक इन्जिनियरिङको स्कोप के छ सर? श्याम तिरुवाले, हैन? जेनेटिक इन्जिनियरिङ भनेको त एकदमै कम्प्लेक्स सब्जेक्ट, हैन? एकदम मनपर्ने सब्जेक्ट सबैलाई, हैन? एउटा अर्ग्यानिजमको जिन ल्यायो, काट्यो, अर्को अर्ग्यानिजमको जिनसँग काटेर त्यो दुईटा टुक्रा टुक्रा जोडिदिने। भाइ बहिनीलाई थाहा होला नि, कसै कसैले त्यो टालेको जिन्स प्यान्ट लाए लाएन, त्यही हो जेनेटिक इन्जिनियरिङ भनेको। टालेको जिन्स प्यान्ट जस्तो एउटा टुक्रो ल्याएर अर्को टुक्रामा चाहिँ के गर्ने त, सिलाइदिने अथवा टालिदिने, हैन? जेनेटिक इन्जिनियरहरूले दुईवटा छुट्टा छुट्टै अर्ग्यानिजमको के गर्छन् त, जिनहरूलाई जोड्ने काम गर्छन् र क्लोनिङ गर्ने काम गर्छन्, भनेको मल्टिप्लाई गराइदिने काम गर्छन्। त्यसमा मैले यो जेनरलाइज बुझ्ने भाषामा भनेको हो, यसका कम्प्लेक्स कुराहरू त भाइ बहिनीलाई म पढाइहाल्छु, हैन? इन्ट्रोडक्सन टु बायोलोजी, बायोलोजी लिँदा ठिक हुन्छ कि computer, it is your choice भाइ बहिनीहरू, है। बायोलोजी लिए पनि तिम्रै चोइस हो, कम्प्युटर लिए पनि तिम्रै चोइस हो। तिम्रो करियर के हो तिमी आफै डिसिजन गर्नु। सबैभन्दा पहिला तिम्रो प्यारेन्ट्सलाई सोध्नु, उहाँहरूको पनि इच्छा के छ, अनि छलफल गरेर अनि बल्ल भन्नु। म त के भने बायोलोजी लिँदा नि राम्रो हो, कम्प्युटर लिँदा नि राम्रो हो, त्यो तिमीमा डिपेन्ड हुने हो, तिम्रो करियर कता लाने हो भोलि भन्ने कुरा हो। ओके, पूजन भण्डारीले डक्टर बन्ने हो भनेछ, हैन? पूजन भण्डारी यदि डक्टर बन्ने हो भने you have to know biology, तिमीले चाहिँ बायोलोजीलाई नै फलो गर्न पर्यो। बायोको कति टिचर छन्? शङ्कर विश्वकर्मा, बायोको हामीसँग धेरै टिचर छन्। यदि हाम्रो कन्टेक्स्टमा सोध्ने हो भने तिमी वेबसाइटमा गएर हाम्रो प्रोफाइलहरू हेर्न सक्छौ, बायोलोजी टिचरहरूको प्रोफाइलहरू हेर्न सक्छौ, हैन? अनि बायोलोजी लिएर पढिरहेको छु, होइन, ठिक छ पूजन भण्डारी। सर एरोनोटिकल इन्जिनियर कस्तो स्कोप छ नेपालमा भने अब हामीले नर्मल्ली हेर्दाखेरि एरोनोटिक इन्जिनियर जो चाहिँ यो एयरपोर्टमा, होइन, यो जुन प्लेन सम्बन्धी जुन हावामा उड्नेहरूलाई चाहिँ एरोनोटिकल इन्जिनियरिङ यसमा चाहिँ देखिन्छ, यो स्कोप नै भएको देखिन्छ यसमा। अनि यहाँ के इन्जिनियरिङ गर्ने हो भने कम्प्युटर लिँदा राम्रो हुन्छ होला नि भन्ने कुरा छ। You can यस, अब कपिल लामिछानेले भनेको कम्प्युटर लिँदा चाहिँ इन्जिनियरिङ गर्ने हो भने कम्प्युटर लिँदा राम्रो हो। मलाई इन्जिनियरिङ जो गर्नु छ फ्युचरमा भने बायो लिनै पर्छ भनेको छ। इन्जिनियरिङ लिनको लागि त बायो लिनुपर्छ जस्तो लाग्दैन, होइन? इन्जिनियरिङ गर्ने हो भने कम्प्युटर लिँदा राम्रो हुन्छ होला नि भन्ने कुरा छ। विकली टेस्ट हुन्छ कि हुँदैन? अब यो केही कन्टेक्स्टको बारेमा हाम्रो रमेशजीले भनिहाल्नुहुन्छ। सर नेपालमा डक्टरको स्कोप कस्तो छ? जेनिसा शाहले भनेको क्वेसन एकदम इम्पोर्टेन्ट सिग्निफिकेन्ट क्वेसन हो। नेपालमा मेडिसिनको स्कोप राम्रो छ, एकदम ठुलो छ, तिमीलाई थाहा छ, ब्रोड छ। आज हामी तिमी जेनिसा यदि तिमी काठमाडौँकोदेखि लिएर पोखरासम्म र विराटनगरदेखि चितवन भरतपुरसम्म, बुटोलदेखि तिमी नेपालगञ्जसम्म र धनगढीदेखि कैलाली धनगढीदेखि लिएर तिमी चाहिँ पश्चिम महाकालीसम्म जाने हो भने त्यो हस्पिटलको स्थिति हेर, त्यो हस्पिटलको स्थिति हेर, त्यहाँको डक्टरहरूको हेर स्थिति कस्तो छ, होइन? किनभने प्यासेन्ट्स हेर त, प्यासेन्ट्स कति धेरै छौँ हामी, बिरामी कति छौँ, तर म्यान पावर कति ल्याकिङ भइरहेको देखिन्छ, होइन? लाइन हेर त, त्यहाँ डक्टरकोमा भिड हेर त। त्यही भएर स्कोप तिमी आफैले पत्ता लगाउन सक्छौ। साइन्स पढेर लोकसेवा पढ्न मिल्छ? एकदम मिल्छ अनिसा, एकदम एकदम मिल्छ। लोकसेवामा तिमी भोलि Nepal Academy of Science and Technology भन्छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, होइन, जहाँ चाहिँ साइन्टिस्ट हुनको लागि पनि तिमी चाहिँ साइन्स पढ्ने त्यहाँ चाहिँ पढ्नुपर्छ भनौँ। अनि एग्रिकल्चर साइन्टिस्टहरूको लागि, होइन, भोलि एग्रिकल्चर पढ्छु भन्यो भने तिमीले अहिले साइन्स पढ्नु पर्यो। अब यो अरू छ, यो सिएको स्कोप कस्तो छ भन्ने कुरो मैले अघि नै भनिसकेँ। सिएको स्कोपको लागि कतिपय कुराहरू हामीले पनि दिनु पर्दैन, तिमी आफै आफ्नो प्यारेन्ट्ससँग सोधेर त्यो पनि गर्न सक्छौ। केही टेक्निकल कुराहरू चाहियो भने त्यो पनि हामी तिमीहरूलाई सपोर्ट गरिहाल्छौँ। आयल शर्मा, होइन, अनि सिभिल इन्जिनियरको स्कोप कस्तो छ, हामीले राम्रै देखिरहेका छौँ। अरू नेपालमा आइआइटीको स्कोप होइन, नेपालमा आइटीको स्कोप राम्रो छ, एकदम भेग छ। अबको फ्युचर भनेकै कस्तो देखिन्छ भन्दाखेरि IT नै देखिन्छ। हेर त विभिन्न ठाउँहरूमा होटलदेखि लिएर अरू गभर्मेन्ट अफिसहरूमा पनि अब आइटीको म्याक्सिमम् युटिलाइज गरिरहेको देखेको छ। सो साइन्स पढेर के गर्न मिल्छ भनेर हाम्रो कपिल लामिछानेले चाहिँ मलाई क्वेसन पठाएको देखेको छु होइन। नेपालमा कुन डक्टरको बढी स्कोप छ भनेर नितेश गुरुले चाहिँ यो कुराहरू म जब बायोलोजी पढाउँछु नि, इन्ट्रोडक्सन टु बायोलोजीमा भाइ बहिनीहरूसँग बसेर मजाले छलफल गर्छु, तिमीहरूसँगै बसेर है, यो क्वेसनको आन्सरको लागि। र यति कुरा भन्दै अब मलाई चाहिँ मेरो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु। केही छ भने अनि त्यहाँ एम्बिसन गुरुको एपबाट क्वेसन सोध्यो आउँछ तुरुन्तै भन्ने कुरा छ, त्यो एकदमै आउँछ त्यो होइन। हामीले भाइ बहिनीहरूलाई के पनि त्यहाँ दिएका छौँ भने तिमीले लेखेको आन्सरहरू फोटो खिचेर तिमीले मेरो अकाउन्टमा पठायौ भने मैले त्यो आन्सर पनि चेक गर्छु तिम्रो। जस्तो बायोलोजीको scope, write the scope of biology भनेर भनेको छ भने त्यो क्वेसनको आन्सर तिमीले कपीमा लेख्ने, फोटो खिच्ने मोबाइलले, र मेरो अकाउन्टमा तिमीले अपलोड गरिदियौ भने म त्यो चेक पनि गरेर पठाइदिन्छु होइन। त्यो तिमीलाई समस्या हुँदैन, त्यो कुरामा कुनै पनि समस्या नमान्नु। ओके, आज अहिलेलाई म यति नै गर्छु। सबैलाई thank you very much है त।
धेरै धेरै धन्यवाद तीर्थराज घिमिरे सरलाई। धेरै विद्यार्थी भाइ बहिनीहरूले एकदमै कन्टेन्ट फोकस भएर, करियर फोकस भएर क्वेसन राख्नुभएको छ। धेरै खुसी लाग्यो, एकदमै एक्साइटेड हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। धेरै कुरा सरले एड्रेस गरेर जानुभएको छ। त्यसमा केही कुराहरू तपाईँको एन्सर आएको छैनन् भने सरहरूले क्लास हुँदै गर्दा क्लासमा तपाईँहरूको एन्सर दिँदै जानुहुन्छ। धेरैले डक्टर राम्रो कि इन्जिनियर यस्तो खालको कुरा सोध्नुभएको छ। त्यो चाहिँ बिल्कुल तपाईँको फ्युचरमा के बन्ने तपाईँको चोइसमा डिपेन्ड गर्ने कुरा हो है। तपाईँले आफूले आफूलाई के बन्न चाहनुहुन्छ, तपाईँलाई केले इम्प्याक्ट पारेको छ, फ्युचरमा के बन्नुहुन्छ भन्ने कुराले असर पार्ने कुरा हो। र सँगसँगै धेरैले म्यानेजमेन्टको क्लासको बारेमा पनि सोध्नु भएको छ। म्यानेजमेन्टको पनि क्लास हुन्छ है, म्यानेजमेन्टको पनि क्लास हुन्छ। र नेपाली र इङ्ग्लिस सब्जेक्टको कुरा गर्नुभएको छ। नेपालीको चाहिँ तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ है। इङ्ग्लिसको चाहिँ लाइभ क्लास छैन, त्यसको पनि आवश्यकता पर्यो भने हामी रेकर्डेड भिडियो उपलब्ध गराउँछौँ है। ओके, मेडिकलको बारेमा भनिदिनु भन्नुभएको छ धेरैजनाले। मेडिकल भनेको, मेडिकल फिल्ड भनेको डक्टर बन्ने, नर्स बन्ने, योसँग रिलेटेड फिल्ड हो। त्यसको तपाईँले एकचोटि गुगलमा गएर मजासँग रिसर्च गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। अब हामी रेगुलर क्लास भोलि 6:30 बजेदेखि साँझ है, इभिनिङमा 6:30 बजेदेखि क्लास सुरु भइहाल्छ। त्यसमा पनि तपाईँले क्वेसन सोध्दै जान सक्नुहुन्छ, ठिक छ। अर्को पनि मैले क्वेसन देखिरहेको छु, प्री मेडिकल प्री इन्जिनियरिङ हुन्छ कि हुँदैन? प्री मेडिकल प्री इन्जिनियरिङ भनेको चाहिँ यदि तपाईँ भविष्यमा डक्टर अर्थात् इन्जिनियर बन्न चाहनुहुन्छ भने अहिले 11 क्लासदेखि नै तपाईँले प्री मेडिकल अथवा प्री इन्जिनियरिङको क्लास लिनुभयो भने तपाईँलाई 12 कक्षा सकिसकेपछि जुन इन्ट्रान्स हुन्छ मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स, त्यसमा धेरै हेल्प हुन्छ। त्यसको पनि हामीसँग प्याकेज छ। तर 11 कक्षामा चाहिँ प्री मेडिकल र प्री इन्जिनियरिङको लाइभ क्लास चाहिँ हामी गराउँदैनौँ। तर हरेक च्याप्टरको तपाईँलाई चाहिने रेकर्डेड भिडियो अलरेडी एपमा छ है। क्लास भोलिदेखि स्टार्ट हुन्छ, शनिबार चाहिँ क्लास हुँदैन, शनिबार चाहिँ हामी टेस्ट लिन्छौँ। प्री मेडिकलको क्लास चाहनुहुन्छ भने त्यही एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँ प्री मेडिकल 11 भन्ने प्याकेजमा जान सक्नुहुन्छ। लाइभ क्लास चाहिँ छैन, सबै च्याप्टरको रेकर्डेड भिडियो र तपाईँलाई चाहिने क्वेसनहरू सबै छ। पारामेडिकल भनेको के हो भन्नुभएको छ। पारामेडिकल भनेको नि मेडिकल भित्रैको हो, मेडिकल भित्रैको हो। र एउटा हामी एमबिबिएस भन्छौँ, अर्को पारामेडिकलमा डिफ्रेन्ट कुराहरू अप्टोमेट्रीदेखि लिएर आँखाको उपचार गर्नेदेखि लिएर अरू अरू धेरै कुराहरू हुन्छन् है, त्यो पनि मेडिकलभित्रै पर्छ। आइओई पनि छ, इन्जिनियरिङ इन्ट्रान्स पनि हुन्छ है। ओके, शनिबार चाहिँ हामी जेनरली टेस्टहरू गराउँछौँ तपाईँहरूलाई, मल्टिपल चोइस क्वेसन अर्थात् बहुवैकल्पिक प्रश्नको टेस्ट पनि गराउँछौँ होइन, सँगसँगै सब्जेक्टिभ क्वेसनहरू पनि हामी केही पठाएर तपाईँहरूलाई टेस्ट गराउँछौँ। ओके, र अन्त फेरि पनि मैले हाम्रो तपाईहरुको एकदमै प्रिय गुरु है, तपाईहरुले एकदमै मन पराउनु भएको, जो जो विद्यार्थी भाइ बहिनीले ब्रिज कोर्स पढ्नुभयो उहाँहरूले त एकदम भन्नै परेन, किरण पन्थी सर आउँदै हुनुहुन्छ। उहाँले बोटनी सब्जेक्टको र केही कुराहरू थोरै राख्नुहुन्छ। Please Kiran Panthi sir.
Hello, नमस्ते, गुड इभिनिङ सबैजनालाई। रमेश सरलाई thank you है। ओके, ल सत्यनारायण भन्नुभएको छ, सत्यनारायण सर अहिले पछि आउनुहुन्छ होला, म चाहिँ आइसकेँ होइन। अनि तपाईँहरूलाई चाहिँ 11 क्लासमा जो जो आउनुभएको छ उहाँहरू सबैलाई welcome. अब जुन जुन कलेज पढे पनि तपाईँहरूलाई चाहिँ अब यहाँ पढाउनको लागि, अनि त्यसपछि कोर्स कन्टेन्ट, अनि त्यसपछि भिडियोहरू, त्यसपछि एक्जामको कुराहरू, नबुझेको कुराहरू सोध्नको लागि हामी यहाँ छँदैछौँ होइन। अब यो त भनिराख्नु परेन। अब हामीले चाहिँ ब्रिज कोर्समा तपाईँहरूलाई अब कति हामीले मेहनत कति गर्न सक्यौँ, तपाईँहरूले कति गर्नुभयो, कुन कुन कलेजमा कसरी इन्ट्रान्स दिनुभयो, अब त्यो चाहिँ अब तपाईँहरूको अब गइसकेको पार्ट भयो, जे होस् राम्रै भयो होला भन्ने आशा छ होइन। अब हामीले चाहिँ 11 क्लासमा अब यहाँ चाहिँ राम्रो गर्नुपर्छ है। अब तपाईँहरूको एउटा चाहिँ के छ भन्दाखेरि यहाँ जस्तै 11 क्लासमा कलेजले इक्जाम लिन्छ, हामी चाहिँ त्यसै नै पास भइन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ। अब तपाईँहरूको जसले अहिले एउटा मैले त मेडिकल इन्ट्रान्स सीमा भन्दाखेरि मैले आफूले पढाउने पार्ट चाहिँ जस्तै बोटनीमा चाहिँ हामीले फ्लोरल डाइभर्सिटी भनेर पढ्छौँ नि, तपाईँलाई सुरुदेखि नै आजको दिनदेखि नै एउटा सजेसन चाहिँ मैले के दिन्छु भने, जस्तो तपाईँले प्र्याक्टिकल छ नि, प्र्याक्टिकल फ्लोरल डाइभर्सिटीको प्र्याक्टिकल चाहिँ प्लान्ट हेरेर खोजेर आफूले त्यहाँबाट लिएर त्यसको क्यारेक्टरहरू लेखेर पढेर आउनुहोस् है। अहिलेदेखि नै प्र्याक्टिकललाई इग्नोर नगर्नुहोस् है 11 क्लासमा। This is the genuine suggestion for you. अहिलेदेखि नै सुरुदेखि नै मैले यो कुरा भनेको छु। पछि तपाईँहरूलाई चाहिँ तपाईँहरूको इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई चाहिँ सोद्धाखेरि कुन च्याप्टर अप्ठ्यारो लाग्यो भन्दाखेरि फ्लोरल डाइभर्सिटी भन्न पाउनुहुन्न है। सिरियसली नै मैले यो कुरा अहिलेदेखि यहाँबाट भने। अब बाँकी रहेको थ्योरिटिकल पार्टहरू मैले फिगरबाट देखाएर देखाउने मिल्ने कुराहरू त हामीले यहाँबाट गरि नै हाल्छौँ। र अर्को भनेको चाहिँ 11 क्लासमा पढ्दै गर्दाखेरि अब मेडिकल इन्ट्रान्सको ड्रिम देखिरहनु भएकोलाई चाहिँ, अनि त्यसपछि यतापट्टि के भन्छ आइओईको ड्रिम देख्नु भएकोलाई चाहिँ 11 क्लासको इक्जाम कलेज लिन्छ अथवा इन्टरनल हुन्छ यस्तो हुन्छ भनेर त्यसलाई इग्नोर गर्ने काम चाहिँ नगर्नुहोस्। फाइनल बोर्ड इक्जामको लागि प्रिपेयर गर्नुहोस्, तर एकदम कन्सेप्ट बुझेर चाहिँ पढ्नुहोस् है। अब बाँकी कुराहरू बुझाउनको लागि त हामी छँदैछौँ। अब तपाईँलाई चाहिँ यतापट्टि विदुर सर हुनुहुन्छ, ममिता म्याम हुनुहुन्छ, म छु, अरू टिचरहरू पनि आउनुहुन्छ, कन्टिन्युस इक्जाम भइरहन्छ होइन। त्यो तरिकाले चाहिँ हामीले तयारी गर्दै जानु पर्यो, इग्नोर गर्न चाहिँ भएन। प्र्याक्टिकल ए 25 नम्बर त यत्तिकै आउँछ भनेर त्यसलाई चाहिँ नछोड्नु होला है। अहिलेदेखि नै थ्योरिटिकल पार्ट त हामीले यहाँबाट दिइहाल्छौँ नि है। ल यति भन्छु आजलाई, अब त्यसपछि क्लासमा भेटौँला। रमेश सरलाई मैले कन्टिन्यू गर्नु भन्छु।
ओके, धेरै धेरै धन्यवाद किरण सर, एकदमै सर्टमा आफ्नो कुरा राख्नुभयो। विद्यार्थी भाइ बहिनीहरूको एकदमै फेभरेट सर है उहाँ चाहिँ लेख्दै हुनुहुन्छ, ब्रिज कोर्समा एम्बिसन गुरुको इफोर्ट 10/10, मेरो इफोर्ट 3/10 भनेर लेख्नुभएको छ। पक्कै पनि धेरै विद्यार्थी भाइ बहिनीले राम्रो गर्नुभएको छ। अब म तपाईँहरूलाई थोरै एम्बिसन गुरु एपमा के के फिचरहरू छ, तपाईँहरूले कसरी चलाउने, स्पेसल्ली फेसबुकबाट जोडिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ मैले एम्बिसन गुरु एप चाहिँ कसरी चलाउने भन्ने कुराको चाहिँ थोरै तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँले Ambition Guru app play store or app स्टोरमा गएर डाउनलोड गर्नुहोस् है। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर र नाम राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँले डिफ्रेन्ट क्याटेगोरीहरू देख्नुहुन्छ। त्यसमध्येमा प्लस टूमा जानुहोस्। प्लस टूमा गइसकेपछि ग्रेड 11मा गएर तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र तपाईँ जब त्यहाँ इनरोल हुनुहुन्छ त्यहीँबाट तपाईँले पे गर्न मिल्छ, ई सेवा अथवा फोन पेबाट तपाईँले पे गर्न मिल्छ। र मैले अघि नै स्पेसल डिस्काउन्टको कुरा पनि गरिसकेको छु। ब्रिज कोर्समा यहाँ हामीसँग पेड स्टुडेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि 500 डिस्काउन्ट छ। उहाँहरूले चाहिँ 2499 मात्रै तिरे भयो है। ओके, तपाईँले यो होम पेज, सुरुमा यो होम पेज यसरी देख्नुहुन्छ तपाईँहरूले है, होम पेज देख्नुहुन्छ। र होम पेजमा तपाईँले आजको लाइभ क्लास, हिजो के के लाइभ क्लासहरू भएको थियो, त्यसमा हाम्रो केही सक्सेस स्टोरीहरू छ, तपाईँहरूभन्दा सिनियरहरूको सक्सेस स्टोरीहरू, कसरी सक्सेस बन्न सकिन्छ, सँगसँगै केही इन्फर्मेटिभ कुराहरू जस्तो केही फ्याक्टहरू, अमेजिङ फ्याक्टहरूदेखि लिएर केही नयाँ कुराहरू पनि हामी होम पेजमा तपाईँले यसरी देख्न सक्नुहुन्छ।
है। होम पेजको कुरा भयो। त्यसपछि तपाईँहरूको लागि मेन इम्पोर्टेन्ट भनेको चाहिँ एम्बिसन गुरुमा यो स्टडी सेसन हो है। स्टडीमा चाहिँ तपाईँहरूले पढ्ने सबै सब्जेक्टको तपाईँले लिस्ट पाउनुहुन्छ, physics, chemistry, botany, zoology, mathematics, यसमा अर्को कम्प्युटर र नेपाली पनि एड हुन्छ, यो देख्न पाउनुहुन्छ। सपोज तपाईँलाई फिजिक्स पढ्न मन लाग्यो भने मैले अघि नै भनिसकेको छु, हरेक च्याप्टरमा तपाईँले भिडियोहरू पाउनुहुन्छ। सपोज फिजिक्समा तपाईँले इलेक्ट्रिसिटीमा जानुभयो भने डाइरेक्ट करेन्ट भन्ने पढ्नुपर्छ। अब डाइरेक्ट करेन्टको अलरेडी तपाईँले भिडियोहरू पाउन सक्नुहुन्छ। अहिलेदेखि नै तपाईँहरूले भिडियोहरू हेरेर मजासँग पढ्दै स्टार्ट गर्दा हुन्छ। लाइभ क्लास कुरिराख्नु पर्दैन। लाइभ क्लास त भोलि बेलुका 6:30 बजेदेखि स्टार्ट भइहाल्छ, हरेक दिन हुन्छ 6:30 बजे है, भोलिदेखि नै स्टार्ट हुन्छ। तपाईँले यो पनि कुरिराख्नु पर्दैन। सबै विद्यार्थी भाइ बहिनीहरूले यदि टाइम मिलिरहेको छैन भने लाइभ क्लासै कुरिराख्नु पर्दैन, तपाईँले रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू हरेक च्याप्टरमा तपाईँले यसरी सबै कुराहरू पाउनुहुन्छ है। फेरि पनि मैले रिपिट गरेँ, लाइभ क्लास नै कुरिराख्नु पर्दैन, तपाईँले रेकर्डेड भिडियो हेरे पनि हुन्छ। सकेसम्म त लाइभ क्लास नै बस्नुहोस्, सबभन्दा बेस्ट हुन्छ। र सँगसँगै हामीले लाइभ क्लास सकिसकेपछि त्यही लाइभ क्लासमा भएको कुरा जुन पावर पोइन्टमा लेखेर पढाउनुहुन्छ सरले, त्यसलाई एज अ नोट पनि त्यही रेकर्डेड भिडियोको तल्लोपट्टि राख्दै आउँछौँ हामीले है, पिडिएफ नोट भनेर। सँगसँगै च्याप्टर वाइज नोट तपाईँले यही स्टडीमा गएर च्याप्टर वाइज नोट पनि तपाईँले पाउनुहुन्छ। अर्को छ तपाईँहरूको टेस्ट है। टेस्ट चाहिँ यो किन राखेको भन्दा तपाईँले यहाँनिर च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ कि, च्याप्टर वाइज टेस्ट है। तपाईँलाई कुन सब्जेक्टको दिनु मन लाग्यो, फिजिक्सको पनि मेकानिक्सको पनि तपाईँलाई फिजिकल क्वान्टिटीको क्वेसन प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईँले त्यही फिजिकल क्वान्टिटीमा गएर अघि मैले जसरी यहाँनिर टेस्टमा गएँ, टेस्टमा गएर तपाईँले च्याप्टर वाइज गर्ने, च्याप्टर गएर फिजिक्स भयो, तपाईँलाई के कुराको चाहिँ तपाईँले टेस्ट दिन मन लागेको छ। टेस्ट भनेको चाहिँ अघिदेखि सोधिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले, मल्टिपल चोइस क्वेसन चाहिँ हामीलाई गराउनुहुन्छ कि हुन्न भन्ने कुरा छ। मल्टिपल चोइस क्वेसन चाहिँ तपाईँले यसरी हरेक सब्जेक्टको हरेक च्याप्टरमा गएर च्याप्टर वाइज टेस्टमा गएर तपाईँले सुरुदेखि नै मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। किनभने 11 नम्बरको सोध्छ, फिजिक्समा 11 नम्बर, केमिस्ट्रीमा 11 र बायोलोजीमा 11 नम्बरको सोध्छ भनेपछि अहिले सुरुदेखि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को एकदम इम्पोर्टेन्ट फिचर भनेको हाम्रो आक्स हो। हेर्नुहोस् है, आक्समा तपाईँलाई कुनै कुरा पढ्दै जाँदा बुझिएन भने अब त्यो पनि टेन्सन लिनु परेन। तपाईँले क्लासमा, कलेजमा त क्लासमा तपाईँलाई धेरै मासमा सोध्न गाह्रो हुन्छ, सरलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा नबुझेको कुरा एम्बिसन गुरुको आक्स सेक्सनमा आउने, मलाई फिजिक्स बुझेन जस्तो लाग्छ भने फिजिक्समा जाने, फिजिक्सको सरमा यहाँ क्लिक गर्ने अनि यहाँ राइट your message भन्ने छ, यहाँनिर तपाईँले फोटो खिचेर अथवा टाइप गरेर अथवा बोलेर क्वेसन सोध्न सक्नुहुन्छ, गुरुहरूले आक्सको रिप्लाई गर्नुहुन्छ। र कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ पढ्न त सकिँदैन, केही नयाँ कुराहरू सिकौँ भन्ने हुन्छ। नयाँ कुराहरू सिक्न चाहिँ हाम्रो यहाँ अडियो भन्ने सेसन राखेका छौँ। अडियो सेसनमा धेरै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। केही नयाँ नयाँ कुराहरू जस्तो कुनै राष्ट्रिय विभूतिको बारेमा हुनसक्छ, कुनै ठाउँको बारेमा हुनसक्छ, त्यस्तै गरेर अहिले भइरहेका केही घटनाको बारेमा हुनसक्छ, केही इन्सिडेन्टहरू भइरहेको छ भने त्यसको बारेमा हुनसक्छ। विभिन्न कुराहरू तपाईँले अडियो सेक्सनमा गएर पनि अडियो पनि सुन्न सक्नुहुन्छ। हो, एम्बिसन गुरुको यो सबै फिचरलाई यदि तपाईँले प्रोपर युज गर्नुभयो भने कलेजमा त पढिहाल्नुहुन्छ तपाईँहरू, र त्यसको सप्लिमेन्ट एज अ सप्लिमेन्टको रूपमा तपाईँहरूले कुनै पनि चिन्ता नलिकन तपाईँहरूले 11 क्लासमा एकदमै राम्रो गर्न सक्नुहुन्छ है। अहिलेदेखि नै तपाईँलाई सफलताको शुभकामना। अरू केही नयाँ कुराहरू तपाईँलाई केही सोध्न मन लागेका कुराहरू छन् भने आस्क सेक्सन छँदैछ, सँगसँगै भोलिदेखि हुने लाइभ क्लासमा गुरुहरूलाई निर्धक्कसँग सोध्न सक्नुहुन्छ है। अरू केही क्वेरिजहरू तपाईँलाई सोध्न मन लागेको छ भने पनि सोध्न सक्नुहुन्छ। प्लिज केही क्वेसन छ भने राख्नुहोला। म तपाईँहरूको फेसबुकबाट आएको कमेन्ट र एपभित्रैबाट जोडिएर आएको कमेन्ट पनि हेरिरहेको छु। केही कुराहरू कति बजेदेखि हुन्छ भन्नुभएको छ? 6:30 बजे बेलुका है, अघिदेखि भनिरहेको छु मैले, 6:30 PM बेलुका क्लास हुन्छ है। ओके, अरू केही छ क्वेसनहरू सोध्नुपर्ने? बुझ्नु है फिचरको बारेमा, स्टडी, टेस्ट है, आस्क डिफ्रेन्ट छ। अब तपाईँलाई सपोज लाइभ क्लासमा उमा जान मन लागेन, हिजोको क्लास छुट्यो, अब हिजोको क्लास के भएको रहेछ भनेर हेर्नु पऱ्यो भने यहाँनिर लाइभ क्लासमा गइसकेपछि यहाँनिर क्यालेन्डर देख्नुहुन्छ। त्यो क्यालेन्डर वाइज तपाईँले डेट खिचेर कुन डेटमा तपाईँको छुटेको थियो अथवा के थियो त्यही डेटमा गएर तपाईँले लाइभ क्लास पनि हेर्न सक्नुहुन्छ। ओके, ल 6:30देखि 8 PM सम्म, 8 बजेसम्म क्लास हुन्छ है, 8 बजेसम्म। ओके, मैले फिजिक्स पढाउँछु है, फिजिक्स 8 बजेसम्म हुन्छ।
पेमेन्ट कसरी गर्ने भन्नुभएको छ। पेमेन्टको लागि चाहिँ तपाईँले त्यो एपमा जब एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँ जब रजिस्टर गर्नुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँले इनरोल now, enrol गर्नुभन्दा अगाडि त्यहाँ बाई now भन्ने अप्सन आउँछ, त्यहाँ गएर तपाईँले ई सेवा वा फोनपेबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई अहिले हामी फलोअप पनि गर्छौँ है। आक्समा गएर डाइरेक्ट क्वेसन सोध्नुभयो भने हामी फलोअप यहीँबाट कल गरेर पनि तपाईँलाई गाइड गर्छौँ है। ओके, सिटिभिटीको कोर्स लिएकोले पनि पाउनुहुन्छ है, महानगरको स्कलरसिपको कोर्स लिएकोले पनि पाउनुहुन्छ, महानगर इन्ट्रान्सको कोर्स लिएकोले पनि, ब्रिज कोर्स लिएकोले पनि पाउनुहुन्छ। जो जो हामीसँग ब्रिज कोर्स रिलेटेड प्याकेजमा पेड हुनुहुन्थ्यो उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ। ओके, इङ्ग्लिसको पनि गरौँ न भन्नुभएको छ, गरौँ है। ओके, केही छैन। सिभिल इन्जिनियरिङको कोर्स चाहिँ हुँदैन, सिभिल इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन चाहिँ हुन्छ है। इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन सबैलाई हुने इन्ट्रान्स प्रिपेरेसन एउटै हो, सिभिल इन्जिनियरिङको लागि पनि अरूको लागि पनि सिभिल इन्जिनियरिङको इन्ट्रान्स प्रिपेरेसन हुन्छ। त्यो चाहिँ इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन चाहिँ 12 कक्षा सकिसकेपछि है 8 बजेसम्म हुन्छ, 6:30 बजेदेखि 8 बजेसम्म क्लास हुन्छ। मजासँग कोर्स भ्याइन्छ। सुरुमा हामी एउटा एउटा क्लास गर्दै जान्छौँ, अलि पछि गएपछि हामी क्लासको नम्बर पनि इन्क्रिज गर्दै जान्छौँ। दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूलाई कलेजमा पनि पढ्नु छ, घरमा आएर असाइनमेन्ट पनि गर्नु छ, हामीसँग पनि पढ्नु छ है। त्यो भएको हुनाले सुरुमा के गर्दै जाने हो, हामी बिस्तारै गर्दै क्लास गर्दै जाने हो। र तपाईँहरूलाई अप्ठ्यारो नहोस् भन्नको लागि हामीले सबै च्याप्टरको रेकर्डेड भिडियो राखेका छौँ। किन भन्दा तपाईँलाई मन लागेको बेलामा, तपाईँको बिदा भएको बेलामा तपाईँले पढ्न पाउनुहुन्छ भनेर हो। कुन बुक लिने फिजिक्सको लागि, केमिस्ट्रीको लागि भन्नुभएको छ, त्यो चाहिँ कुनै बुक तपाईँहरूलाई कलेजमा पनि सजेस्ट गरेको हुन्छ, कुनै राम्रो बुक मार्केटमा भएको राम्रो बुक पढ्नुहोला। 12 पछि इन्जिनियरिङको लागि कुन सब्जेक्ट लिने भन्नुभएको छ, त्यसको लागि तपाईँले म्याथ त चाहि नै हाल्यो, बायोलोजी पढे पनि भयो, तपाईँले कम्प्युटर पढे पनि भयो, कम्प्युटर पढे पनि भयो इन्जिनियरिङको लागि है। ओके, तपाईँले प्याकेज स्विच गर्न सक्नुहुन्छ। जो विद्यार्थी भाइ बहिनीहरू ब्रिज कोर्स पढ्नुभएको छ त्यही प्याकेजमा हुनुहुन्छ भने तपाईँले त्यहाँ राइटतिर 3 डट यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ गएर तपाईँले के हो हेर्नुहोस् त, हामीसँग भएको कोर्सको चाहिँ लिस्ट चाहिँ यो हो, मेडिकल +2 इन्जिनियरिङ एससी भनेको ग्रेड 10 कक्षा 10 को पनि क्लास छ है। अनि अरू धेरै कोर्सेसहरू हामीसँग छ। तपाईँले यहाँनिर गएर के पढ्ने हो है। अब एनइबीमा अहिले हामीले +2 भयो भने +2मा गएर 11 क्लास 11 र क्लास 11 र क्लास 12 दुइटै हुन्छ। मेडिकलमा जानुभयो भने मेडिकलमा यही एकजनाले पारामेडिकल के हो भनेर सोध्नुभएको थियो। यी हामीसँग पारामेडिकलहरू, मेडिकल इन्ट्रान्सहरू यो त अहिले तपाईँहरूले पढेन है। तर तपाईँहरूलाई के चाहिँ चाहिन्छ भन्दा प्री मेडिकल कसैलाई पढ्न मन लाग्छ भने तपाईँहरूले प्री मेडिकल 11 पनि जोइन हुन सक्नुहुन्छ। प्री मेडिकल 11 भन्ने पनि कोर्स छ हामीसँग। प्री मेडिकल अहिलेदेखि नै मेडिकल इन्ट्रान्स गराउँदै जाने, तर यसको चाहिँ लाइभ क्लास चाहिँ हुँदैन, रेकर्डेड भिडियोहरू चाहिँ तपाईँले पाउनुहुन्छ। भनेपछि यहाँनिर ब्राउज कोर्स भन्ने चाहिँ यहाँ 3वटा लाइन छ, यहाँनिर गएर ब्राउज कोर्समा गएर तपाईँले कुन प्याकेजमा स्विच हुने हो मजासँग गर्न सक्नुहुन्छ। अब सकिन्छ है, अब सकिहाल्यो। केही तपाईँको क्वेरिजहरू क्वेसन छ भने राख्नुहोला है। ओके, क्लास भोलिदेखि हुन्छ 6:30 बजीदेखि, सबैजना 6:30 बजे आउने। जो जसले पेमेन्ट गरिसक्नु भएको छ सजिलै क्लास जोइन होला। जो जो बाँकी हुनुहुन्छ आजै गर्नुहोस्, भोलि बिहान गर्नुहोस्, भोलि दिउँसो गर्नुहोस् र भोलिको 6:30 बजेको क्लासमा चाहिँ सबैजना जोइन हुनुहोला। I need pre medical भन्नुभएको छ, तपाईँले प्री मेडिकल पनि पाउनुहुन्छ है। मेडिकलमा जाने क्याटेगोरीमा त्यहाँ तल प्री मेडिकल 11 भन्ने छ, प्री मेडिकल 11 यसमा जाने है। यसमा यसरी क्लिक गर्ने, यस्तो आउँछ क्या यी कन्टिन्यू टु लर्न है अथवा इनरोल now भन्ने आउँछ। हेर्नुहोस् है, म तपाईँलाई कुनै प्याकेजको कसरी जाने भन्ने कुरा देखाउँछु। जस्तो तपाईँ कुनै एउटा प्याकेजमा जाँदै हुनुहुन्छ भने ओके यस्तो आउँछ, हेर्नुहोस् त यस्तो आउँछ है, बाई now र कन्टिन्यू टु लर्न भन्ने आउँछ है। तपाईँले कुनै एउटा क्याटेगोरीमा गएर प्याकेजमा गइसकेपछि बाई now र कन्टिन्यू टु लर्न भन्ने आउँछ। सुरुमा पे गर्नु पर्यो, त्यसपछि तपाईँले केमा क्लिक गर्नुपर्छ त बाई नाउमा क्लिक गर्नु पर्यो। बाई नाउमा क्लिक गरिसकेपछि यहाँनिर फोन पे र ई सेवा, फोन पे र ई सेवा दुईटा अप्सन आउँछ। तपाईँले कुनै एउटामा क्लिक गरेर फोन पे अथवा ई सेवामा क्लिक गरेर यसरी क्युआर है, क्युआर स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। अर्थात् ई सेवामा क्लिक गरेर ई सेवाको आफ्नो ई सेवा आइडी पासवर्ड राखेर पहिला ई सेवामा पैसा लोड गर्नु पर्यो, कति 2999 रुपियाँ लोड गर्नु पर्यो, अनि यसरी यहाँबाट पे गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले एपबाट नै पेमेन्ट गर्न सक्नुहुन्छ है। ओके, पे त अहिले गरे पनि भयो, भोलि बिहान गरे पनि भयो, जहिले गरे पनि भयो है। ओके, अरू केही क्वेरिजहरू छन् भने मलाई तपाईँले आस्क सेक्सनमा गएर क्वेसन सोध्न सक्नुहुन्छ है। आस्कमा गएर तपाईँले मलाई क्वेसन सोध्नु होला। यहाँ देख्नुभएको छ रमेश आचार्य है, रमेश आचार्य भनेर यहाँ गएर तपाईँले क्वेसन सोध्नुहोला है। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जोलाई पेमेन्ट गर्न प्रब्लम भएको छ है, लाइभ क्लास कसरी जोइन गर्ने प्रब्लम भएको छ, ठिक छ, पेमेन्ट गर्न प्रब्लम छ भने मलाई गएर आस्कमा सोध्नुहोला। जो जो विद्यार्थी भाइ बहिनीले एम्बिसन गुरु एप नै डाउनलोड गर्नुभएको छैन, एम्बिसन गुरु एप आजै अहिले नै गएर अहिले डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्, लगइन गर्नुहोस्, आफ्नो नम्बर र नाम राखेर। अनि डिफ्रेन्ट तपाईँले क्याटेगोरी, डिफ्रेन्ट सब्जेक्टहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, डिफ्रेन्ट प्याकेजहरू देख्न सक्नुहुन्छ। यसरी प्याकेजको लिस्टहरू आउँछ अनि त्यो प्याकेजको लिस्टमा आफू के पढ्ने हो होइन, +2 हो कि मेडिकलतिर जाने हो कि प्री मेडिकल, प्री अथवा इन्जिनियरिङ छ भने प्री इन्जिनियरिङतिर जाने हो कि, यी प्री इन्जिनियरिङ 11 पनि छ है, 11देखि नै इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि प्री इन्जिनियरिङ 11 भन्ने पनि छ, त्यो चाहिँ इन्जिनियरिङमा जानु पर्यो। अब +2 अहिले क्लास 11 पढ्नलाई चाहिँ +2मा जाने, क्लास 11मा क्लिक गर्नु पर्यो। अनि भाइ बहिनीहरू हुनुहुन्छ, कोही भाइ बहिनीहरू हुनुहुन्छ भने 10 कक्षामा पढिराख्नु भएको भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँले 10 कक्षामा पनि भर्ना गराउन सक्नुहुन्छ। 10 क्लासको पनि लाइभ क्लास भइरहेको छ। 10 क्लासको नेपाली माध्यम र इङ्ग्लिस माध्यम दुईटैमा, नेपाली र इङ्ग्लिस बोथ मिडियममा पनि हामी क्लासेसहरू गराइराखेका छौँ। यसमा पनि अघि मैले ग्रेड 11मा जे जे फिचरहरू भने त्यो सबै फिचरहरू तपाईँले पाउनुहुन्छ। ट्रायल क्लास पनि हुन्छ, 2 दिनको तपाईँले ट्रायल क्लास पाउनुहुन्छ। मजासँग ट्रायल क्लास लिने झन्झटै गर्नु पर्दैन, मजासँग एम्बिसन गुरुमा क्वालिटीको कुरा, कन्टेन्टको कुरामा नो कम्प्रोमाइज। भोलि बिहानसम्ममा गर्नु न पेमेन्ट है अमिषा। ओके, ल आजलाई यति गरौँ। भोलि 6:30मा केमिस्ट्रीको क्लास हुँदैछ, केमिस्ट्रीदेखि हामी सुरु गर्दैछौँ है। अहिलेलाई हामी छुट्यौँ। अहिले क्लासको नम्बर कति के भन्ने कुरामा कुनै टेन्सन लिनु पर्दैन। सबै जे जे सब्जेक्ट भनेका छौँ सबैको कोर्स हामीले सकाउँछौँ, सबैको मोडल सेट पनि प्र्याक्टिस गराउँछौँ, सबै कुरा हामी गराउँछौँ। ढुक्कसँग जोइन हुने मात्रै हो। अहिले तपाईँहरू आएर ठ्याक्क जोइन गर्ने, क्लास लिन थाल्ने, त्यति हो। अरू कसरी पढ्ने, एक्जाम आउनु लागेको बेला कसरी पढ्ने, अरू बेलामा कुनै कुरा कसरी बुझ्ने, सबै कुरा हामी सिकाउँछौँ ढुक्क है। ओके, ल बाई, गुड नाइट सबैजनालाई है। Okay, bye, good night.